अन रेकर्ड राखौँ है त, if you don't mind है त।
ल ल, done डन डन एकदम।
ल, कथाको पात्र आफूले आज फर्केर आफूले आफूलाई है, 2011 भनेपछि यो गुड सलिड 14 वर्ष अगाडिको कुरा, यो लेखेको 15 वर्ष अगाडि होला।
14 वर्षमा ठ्याक 15 वर्ष। त्यो त अझ फर्स्ट सङ्ग्रह त क्लास 12 हुँदादेखि लेखेको।
ल, त्यसभए अच्छा खासा 25 वर्ष भयो, 20 वर्ष भयो होइन।
भयो भयो भयो।
आफूले आफ्नो किताबै, मैले उल्टा रिभर्स गरेँ, आफूले आफ्नो किताबलाई रेटिङ दिनु पऱ्यो भने होइन, 10 सबसे दामी होइन, 1 अब -1 दिए पनि भयो होइन। आफूले फर्केर दिँदाखेरि कथा कि पात्रलाई कति दिने त?
कस्तो कस्तो गाह्रो हो।
अनेस्ट
आफ्नो किताबलाई कसरी रेटिङ गरेँ होला मैले सोध्दैछु। कति भयो? 10 हो फुल मार्क्स।
10 हो फुल मार्क्स। ल
कथा कि पात्रलाई म दिन्छु 8 दिन्छु, 8।
8 होइन, 2 कम भयो होइन, अझ बेटर गर्न सकिन्थ्यो नि त, पछि थाहा हुन्छ नि
सकिन्थ्यो, कति ठाउँ छ त्यो बेटर गर्ने ठाउँ। पछि थाहा छ, त्यो चाहिँ गर्न सक्छ।
होइन। कति कति समयपछि भनौँ न, गिभ अर टेक आज फर्केर उसलाई होइन, त्यो कति 1, 2, 3 वर्षपछि थाहा हुन्छ कि 3-4 वर्षपछि थाहा हुन्छ?
होइन, ग्रेजुअल्ली तपाईँ उमेर बढ्दै गएपछि मलाई 7 वर्ष अगाडि अलिकति थाहा थियो होला, अब आज अलिक बढी थाहा भयो, अझै गर्नुपर्ने रहेछ। त्यति बेला थाहा भएको कुराले पनि अहिलेको समयमा त पुग्दैन, फेरि थप बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ। यो लोभ रहिराख्दो रहेछ हरेक किताबमा कि, त्यो चाहिँ कुनै पनि किताब बाँकी छैन। अहिले मैले भर्खर यसै यो किताब निक्ल्यो नि त, एक महिना भयो रिलिज भएको होइन, चमेलीको फुल बैजनी रुमाल, यसमा पनि अलिकति होइन यहाँ अलिकति अझै गहिराइ दिन पाएको भए हुन्थ्यो जस्तो लाग्छ कि।
चमेलीको फुल। ल ठिक छ, अहिलेको लेटेस्टमा जाउँ है त, त्यसमा एकैचोटि होइन। चमेलीको फुल, बैजनी रुमाल होइन। ल आज होइन लेखेको कति समय भयो यो?
लेखेको त एक वर्ष भयो,
एक वर्ष भयो होइन। सो एक वर्षपछि आज रिलिज भएको धेरै समय पनि भएको छैन, रिसेन्ट अलमोस्ट एक महिना होइन, म ठ्याक्कै डेट भन्नु लागेको थिएँ मैले होइन।
एक महिना, अलमोस्ट एक महिना, अलमोस्ट एक।
सो यसलाई आजको दिनमा आफैले रेट दिनु पऱ्यो भने कति दिने त?
यसलाई अहिलेसम्म त बडो राम्रो लागिरहेछ है, 10 दिन पनि बेर लाउँदैन होला, तर अब अर्को साल अलिकति कम हुन पनि सक्छ, किनभने मेरो अध्ययन होइन, मेरो अनुभव फराकिलो हुँदै जान्छ, ब्रोड हुँदै जान्छ होइन।
10 out of 10।
मैले अलिक बढी सोच्न थाल्छु, अलिक बढी बौद्धिक पनि हुन्छु कि, अनि त्यसमा चाहिँ अलिकति कमसल भएपछि यहाँनिर अलिकति काम गर्ने ठाउँ रहेछ भन्ने चाहिँ सबै किताबमा आएको छ अहिलेसम्म। यसैमा पनि लाग्छ, अर्कोमा सबैमा लाग्छ कि, त्यो चाहिँ थाहा छैन अरूलाई के हुन्छ होइन, यो मलाई हुन्छ र मलाई यो भएको कुरा नर्मल चिज हो जस्तो लाग्छ। फेरि यस्तो हुनु हुँदैन भनेर कतिपयलाई चाहिँ होइन त्यो समयमा जे थियो ठिक छ भनेर चाहिँ भन्नुहुन्छ क्या। जस्तो मैले एउटा उसको इम्तियाज अलीको इन्टरभ्यू हेरेको थिएँ कि, इम्तियाज अलीले चाहिँ पछाडि अहिले फर्केर हेर्दा पुरानो फिल्मलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कसो काम गर्ने ठाउँ थियो कि के छ भनेर त्यो एउटा सोद्धाखेरि उहाँको जवाफ के आएको थियो भने, होइन त्यो समयमा ठिक थियो, मलाई कुनै रिग्रेट छैन, जे गर्यो एकदमै पर्फेक्ट गर्यो त्यो बेलामा भनेर भन्नुहुन्छ क्या। तर अब हामीलाई पनि त अप्सन यसमा गएर फेरि गएर चलाउने नयाँ बनाउने भन्ने अप्सन त छैन हामीलाई होइन। त्यो बेलामा जे गर्यो त्यो ठिकै छ। इम्तियाज अलीको भनाइलाई चाहिँ मैले सापट्टि लिएर भन्दाखेरि समय अनुसारको, बुद्धि अनुसारको, क्षमता अनुसारको काम ठिक गरेको हो। तर अहिले अब तपाईँले जुन सोध्नु नि, पहिले सोध्नु, अहिले आएर फर्केर हेर्दाखेरि त्यसमा यो काम यो गल्ती नगरेको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
पहिलो सोधेँ नि त मैले होइन। हो,
किनभने हामी समाज अपडेट भएको छ, हाम्रो बुद्धि अपडेट भइरहेको हुन्छ, ओभरअलमा चाहिँ नि ती हामीले भेटेका पात्रहरू पनि अपडेटेड भइरहेको हुन्छ क्रमशःले होइन। त्यसले गर्दाखेरि गएर काम गरेर अलिकति सुधार्न पाए हुन्थ्यो, बेटर बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ।
सो 14 वर्ष अगाडि होइन आएको कथाकी पात्रलाई 8 out of 10 आज फर्केर दिने हो भने होइन, हामी 2000 भनौँ न, 2040 नजाउँ न, 2039तिर हामी पुग्दाखेरि होइन, 2039तिर हामी हुँदाखेरि के अरे चमेलीको फुल बैजनी रुमालले 8 out of 10 पाउने भयो नि त।
8 दिन्छु म अहिले। 8 अलिक घट्न सक्छ है, घट्न सक्छ। अब म 60 वर्षको उमेर पुग्दाखेरि के थाहा अझै घट्ने हो कि, मेरो बुद्धि बढेर चाहिँ अझै यो चाहिँ कम गर्यो कि पछि लाग्न सक्छ, त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ।
अझै गर्ने हो कि होइन।
तर एउटा के छ भने एउटा सर्फेस एउटा यति चाहिँ हुनुपर्छ भन्ने छ क्या मेरो। यति भएपछि चाहिँ राम्रो हुन्छ लिट्रेचर, यतिको भाषा, यतिको सब्जेक्ट होइन, यतिको चाहिँ विषयवस्तुहरूको उठान कसरी तपाईँले गर्नुहुन्छ त्यो विषयमा चाहिँ आफ्नो क्ल्यारिटी एउटा भइसकेपछि चाहिँ यो किताब राम्रो। बाँकी त तपाईँको भाषा अझै इम्प्रुभ गर्न पाए हुन्थ्यो होइन। गीत गाउनलाई पनि लाग्दो हो नि त, 20 वर्ष अगाडिको स्वर चाहिँ त्यहाँ अलिकति चुक्यो कि अलिकति म अहिले भयो अझै बेटर गर्थेँ कि भन्ने लाग्ला नि त। त्यस्तै हो सिनेमा बनाउनलाई पनि अहिले भएको भए म यो यस्तो क्यामेरा युज गर्थेँ, यो खालको टेक्निकल चाहिँ इनपुटहरू दिन्थेँ होला, स्क्रिप्टमा यसरी काम गर्थेँ होला भन्ने पनि लाग्छ होला जस्तो लाग्छ है। इम्तियाज अलीको चाहिँ एउटा एक्सेप्सन मलाई लाग्छ।
अस्ति एउटा सिनेमा खेलेर आएको मैले होइन, दाइलाई अफेयर भने मैले अनेरै भने होइन, सिनेमाको सर्ट गरेँ, टेक पनि खाएँ।
भन्दै भन्दै
अनि त्यसपछि त्यो कस्तो हुन्छ भने हाम्रो चाहिँ के हुन्छ भने घर फर्केर आइसकेपछि चाहिँ हो यार त्यो अलिकति त्यो डायलग यसरी भन्नुपर्ने रहेछ, यहाँ त त्यो डायलग चाहिँ मैले त्यो एउटा शब्द चाहिँ मैले ठ्याक्क फेरिदिएको भए होइन, त्यो ठ्याक्क मैले मिलाएको भए कस्तो मजाले मिलाउँथ्यो होला। अथवा मेरो आँखा चाहिँ मैले सिधै गरिरहेको भए, ब्लिङ्क नगरेको भए होइन, नझिम्केको भए त्यो सर्ट झन् क्या दामी हुन्थ्यो होला, त्यो क्लोजअप कस्तो पर्फेक्ट हुन्थ्यो होला होइन।
पर्फेक्ट हुन्थ्यो होला।
मेरो मुस्कान अलिकति यस्तो भइदिए भए, मेरो निधार अलिकति अलिक खुम्चेको भए कोही पनि चित्त बुझ्दैन नि।
हो नि, हो नि, एकदमै।
एउटा कलाकारलाई, एउटा एक्टरलाई कहिले पनि मैले बेस्ट गरेँ भन्ने कहिले पनि हुँदैन।
भोलि पर्दामा हेर्दा झन् अलिक फरक होला होइन। अब पर्दामा आफूले आफूलाई पर्दामा हेर्नलाई झेल्न सक्नुभयो भने चाहिँ तपाईँले राम्रो एक्टिङ गरे हो।
पर्दामा राम्रै देख्छ।
कतिपय अवस्थामा आफैलाई झेल्न सकिन्न कि। जस्तो म धेरै ठाउँमा इन्टरभ्यू दिएर हेर्छु, कतिपय इन्टरभ्यूमा आफ्नो हेर्नै सक्दिनँ। मैले कम्प्लिटली हेर्नलाई चाहिँ एकदम ओहो एकदम राम्रो गरेछु मैले भने चाहिँ म कम्प्लिट हेर्न सक्छु। तर सुरुदेखि नै हो आफैले आफैलाई क्रिन्ज लाग्छ कि कतिपय कुराहरूमा कि आफैलाई झेल्न पनि गाह्रो पर्छ मलाई। अनि म चाहिँ स्क्रिनमा स्पेसली अझ त्यो अडियोभन्दा पनि स्क्रिनमा हेर्दाखेरि चाहिँ के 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 कुरा नपुगिरह कि चित्त नबुझाए होइन, पर्फेक्सन छैन। किनभने मैले आफूले अरूलाई हेर्दाखेरि पनि पर्फेक्ट देखेँ भने म आफूलाई अरूलाई झेल्न सकेपछि मात्रै पुरै हेर्छु कि। त्यो भएर अरूलाई हेर्दाखेरि चाहिँ म के खोज्छु त, कुन चाहिँ इन्टरभ्यू म पुरै झेल्न सक्छु त, त्यस्तो खालको भए मात्रै आफूलाई पनि झेल्न सकिँदो रहेछ। मेरो यो कस्तो थाहा छैन कस्तो अनुभव भएको नि है,
मैले चाहिँ आफ्नो आवाज सुन्न सक्दिनँ, म आफ्नो आवाज म सुन्न सक्दिनँ।
सक्नुहुन्न। एक्ज्याक्टली मलाई पनि त्यही फिल हुन्छ।
2000 कति हो, 2008मा मैले त्यो रेडियोमा जोइन गर्दाखेरि एउटा भोइस टेस्ट जस्तो दिनु परेको थियो। अनि भोइस टेस्ट दिएर अनि ठ्याक्क त्यो टेक्निसियन दाजुले चाहिँ रिप्ले गर्नुभएको थियो कि, I was like, oh man, no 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 no, मलाई नसुनाउनुहोस्, बरु गएर हाकिम साहु को को छ सबैलाई सुनाउनुहोस्, मलाई चाहिँ नसुनाउनुहोस्, मैले गरिदिइसकेँ, मेरो काम सकिसक्यो, म मुभ आउट गर्छु होइन, भयो भने भयो, भएन भने भएन।
एक्ज्याक्टली सेम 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 फिलिङ हो मेरो पनि, एकदमै यस्तै नै हो। अहिले बोलिरहेको छु होइन, अहिले केही लाग्दैन, यो नर्मल कन्भर्सेसन भइरहेछ, नो वरिज है। घर गएर अब यो चिजलाई फेरि सुरुदेखि हेर्नको लागि त 2 मिनट हेरेपछि म के के हुन्छ मलाई कि त्यो भनौँ न आफैसँग लाज लाग्ने भन्ने हुन्छ नि, कस्तो कस्तो मुख छोप्नु जस्तो होइन, त्यो खालको चाहिँ फिलिङ आउँछ। अब यो थाहा छैन कस्तो फिलिङ छ।
त्यो त्यस्तै हो। मलाई एकथोक भन्दा त हाम्रो यो एपिसोड कति नम्बरको एपिसोड हुन्छ अनुमान लाउ त एउटा? 700। ल 700 नम्बरको एपिसोड हुने भयो यो होइन।
बाफ्रे।
700वटा एपिसोड गरिसकेपछि मैले I believe मैले फर्केर कुनै एपिसोडको कुनै अलिकति अलिकति चङ्क आजसम्म सुनेको छैन ल।
ए
त्यो झुकेर त्यो देखियो अथवा त्यो के भयो के भनेर रहेछ भनेर यसो हेरेको त्यो अर्कै भयो होइन।
अर्कै भयो
तर म फर्केर मेरो कार्यक्रम चाहिँ म सुन्छु अथवा म हेर्छु भनेको चाहिँ मैले छैन ल। हजुर
छैन। यति लामो लामो एपिसोड हुन्छ त्यो टाइम पनि हुँदैन जस्तो लाग्छ, किनभने अर्को अगाडि बढ्नु जरुरी हुन्छ, नयाँ चिज गर्नु जरुरी भइसकेको हुन्छ नि त। मलाई पनि त्यही नै फिल हुने हो कि ठ्याक्कै लेखनमा पनि त्यस्तै त्यस्तै फिल हुन्छ अहिले।
लेख्नेमा हिजो के भयो भने नि, यो अफ टपिक, टम क्रुज छ नि, टम क्रुजले अस्कर पाएछन्।
आइरहेको न्युज
टम क्रुजलाई त्यो के भन्छ अनररी अस्कर भन्छ क्या अरे, if I am not mistaken, go X double check गर है, अनररी अस्कर उनलाई टम क्रुजलाई होइन। अनि टम क्रुजले एक थोक गरे जुन मलाई एकदम मनमा गढ्यो कि, त्यो झट्टै याद आयो हजुरले ठ्याक्क त्यो भनेपछि होइन। टम क्रुजले त्यो जो जो टेबलमा थियो अगाडि होइन, जो जो थिए त्यो अडियन्समा, मेरो को कोले चाहिँ मसँग काम गरेछन् प्लिज उठिदिनुहोस् भनेर भन्छन् कि टम क्रुजले।
ओके
अनि त्यो भन्दाखेरि चाहिँ जो जसले टम क्रुजमा उहाँको जीवनकालमा जो जसले टम क्रुजसँग स्क्रिन सेयर गरे अथवा टम क्रुजसँग सिनेमा डाइरेक्सन गरे या प्रोडक्सन गरे, जे गरे सबै उठ्छन् कि, धेरै व्यक्तिहरू उठ्छन् कि। टम क्रुजले सबैलाई धन्यवाद भन्छन् कि तपाईँहरू बिना म यहाँ हुन्न थिएँ, thank you सबैलाई, thank you so much भनेर इन्डिभिजुअल मान्छेहरूलाई उठाएर thank you भन्छन् कि टम क्रुजले।
त्यही त कस्तो राम्रो।
त्यो टम क्रुजको ह्युमिलिटी होला जस्तो लाग्छ कि मलाई होइन। खोज खोज है टम क्रुजले कता उठाछन् होइन, ठ्याक्क त्यो पार्ट खोज्नु होइन, लास्टतिर छ कि कता छ, तर टम क्रुजले उठाउँछन् कि मान्छेहरूलाई होइन। मलाई यस्तो राम्रो लाग्छ, ऊ यही पार्ट हो ल, ओ यही पार्ट हो होइन, अघि नैको पार्ट हो त टम क्रुजले यो मान्छेहरू चाहिँ
त्यही त कति धेरैले काम गरेको छ त।
टम क्रुजसँग होइन उठ्छन् मान्छेहरू होइन, कलिन फ्यारल भन्ने एक्टर हुन् होइन। सो यिनीहरू सबैजनालाई धन्यवाद भएको देख्दाखेरि सुन्दाखेरि होइन खुसी साथ उनीहरू ताली बजाउँदैछन् होइन।
यो राम्रो राम्रो सिन यो, एकदमै इन्सपायरिङ चिज हो यो।
मैले सिकेँ कि यहाँबाट। हामीले कहिलेकाहीँ फर्केर धन्यवाद भन्छौँ हामीलाई जो जसले मद्दत गरेका छन्, अनेस्ट भएर यसो सोचौँ त।
कहाँ भन्छौँ हामी त, भनौँ न हाम्रो प्रवृत्ति कस्तो छ भन्दाखेरि अलिकति सानो कुरामा चित्त नबुझेको भए फर्केरै नहेर्ने होइन, मान्छे नै नगन्ने टाइपको, ब्लेम गर्ने, त्यो कल्चर भयो जस्तो लाग्छ हाम्रो चाहिँ कि। यो तपाईँले अहिले जे देखाउनु भयो चिजले मलाई पनि कता चस्स बिजायो कि। मैले किताब क्रमशः लेखिरहेको हुन्छु कि, पहिलो किताबमा मैले धन्यवाद भनेका मान्छेहरू लेटेस्ट किताबसम्म आइपुग्दा त्यहाँ छन् त ती नामहरू भन्ने लाग्छ। म अहिले आफैले यो खोज्नुपर्ने बेला भयो है, र मलाई थाहा पनि छ कति ती धन्यवादका नामहरू हट्दै गइरहेका छन् कि, किनभने जिन्दगीबाट पनि हट्दै गए कति मान्छेहरू होइन, कति मान्छे छुट्छन् अनेक यात्रामा, कसको आफ्नो आफ्नो जर्नी हुन्छ। त्यो क्रममा पहिलो पुस्तकमा धन्यवाद भनेकाहरू अर्कोमा छैनन्, अर्कोमा भनेकाहरू अर्कोमा छैनन्। र यो चाहिँ किन पहिलो इँटा थुप्रेपछि नै अर्को अन्तिमको इँटा पनि थुप्रिने हो नि त, त्यो बिचका इँटाहरू त्यसै अनुसारले क्रमैले चाहिँ रहने हुन् होइन। पहिलो तलको इँटा झिकिदियो भने त हाम्रो सबै गर्ल्याम्म ढल्ने पनि सक्छ नि त है। त्यो चाहिँ त्यो ह्युमिलिटी हामीमा छैन जस्तो लाग्छ मलाई, कता कता टम क्रुजले चस्काइदिने कुरा जस्तो लाग्यो यो आफैमा।
यो हिजो हेरेँ अनि मैले त्यो अघि नै हजुरलाई अफ the record भनेको कुरा, हामीलाई चिने व्यक्ति कसैको किताब आएको थियो र उहाँले किताबमा चाहिँ एक दुई थोक उहाँले होइन भन्न छुटाउनु भयो भनौँ न, त्यसरी राख्न मिल्छ नि मैले होइन।
मिल्छ मिल्छ मजाले।
हामीले चिन्ने एकजना दिग्गज दाजुको किताब आयो, किताबमा उहाँले धन्यवाद भन्न छुटाउनु भएको रहेछ होइन।
छुटाउनु भयो।
अनि त्यसपछि भनौँ न अब कति वर्ष 10-15 वर्षपछि अब अन्य कोही साथीहरूसँग भन्दाखेरि उहाँले मलाई भन्नुभयो कि धन्यवाद भन्न छुटा रहेछ किताबमा होइन, त्यो त हामीले पो त मद्दत गरेर त्यहाँ पुग्यो हो त।
हो नि हो नि।
त्यो मद्दत गरिदिने मान्छेलाई चाहिँ थाहा हुँदो रहेछ होइन, तर जसले पाइसक्यो ऊ त अगाडि बढिसक्यो नि, उसले त कहाँ अब त्यो ब्याक सिटमा यसो के अरे ब्याक त्यो ऐना गाडी चलाउँदाखेरि के भन्छ नि त्यसलाई, त्यो ऐनामा रियर भ्यू मिर्न के अरे रियर भ्यू मिररबाट त हेर्दैन पछाडि, तर बिजिरहने रहेछ नि मान्छेलाई।
हेर्दैन, त्यही त त्यही त। त्यो पनि रहेछ। अनि अर्को तपाईँ कस्तो के लाग्यो पनि भने नि एट the same time होइन, उहाँले जसले धन्यवाद दिन बिर्सिनु भयो, उहाँले त सोच्नुभयो होला यस्ता ठुला ठुला मान्छेहरूलाई मैले धन्यवाद नदिँदैमा उहाँहरूले कहाँ नोटिस गर्ने कुरा हो र, यो थाहा पनि हुँदैन, के फरक पर्दैन भन्ने पनि लाग्यो होला। तर मान्छेले जति ठुलो भए पनि, जति पैसा कमाए पनि, खरबौँ कमाए पनि होइन, एउटा किताबमा 500 रुपियाँको किताबमा आउने धन्यवादको एउटा नामले कति फरक पार्दो रहेछ त। त्यो नोटिस गर्न योग्य कुरा भयो कि भएन त होइन। मान्छेलाई लाखौँ करोडौँ रुपियाँ एकातिर, एउटा धन्यवाद अर्कोतिर हुँदो रहेछ नि त, त्यसको भ्यालु चाहिँ पनि स्पष्ट भयो नि त जस्तो लाग्यो मलाई आफैलाई।
दाइले ग्याङ्स अफ वासेपुर भन्ने चलचित्र हेर्नु भएको छ?
मजाले पार्ट 1 पार्ट 2 दुइटै एउटा फेभरेटै सिनेमा हो भन्दा हुन्छ त्यो, अनुराग कश्यपको एकदम।
अनुराग कश्यप होइन, त्यसमा एउटा डाइलग छ क्या त, मलाई त्यो मनमा बिजेको डाइलग है त, धनी मान्छेले आफ्नो सामान कहिले पनि बिर्सिँदैन रे के, धनी मान्छेले आफ्नो सामान कहिले पनि बिर्सिन्न रे के सुन्दै। त्यसमा चाहिँ त्यो धनी व्यक्तिको एउटा छाता हुन्छ कि, छातामा चाहिँ त्यो व्यक्तिको इनिसियल्स लेखा हुन्छ कि होइन, नाम इनिसियल जे भयो, छातामा त धनी मान्छेले त आफ्नो नामसाम लेख्छन् नि त होइन, लेख्ने हुन्छ नि त होइन, यो मेरो भनेर। 20 वर्ष 25 वर्षपछि त्यही छाता फर्केर आउँछ नि त होइन। धनी मान्छेले कहिले पनि आफ्नो सामान आफ्नो कुराहरू त्यो बिर्सिँदैन रे कि, त्यो प्रब्लम धनी मात्र होइन, त्यो गरिबले पनि बिर्सिँदैन होला नि त होइन।
बिर्सिँदैन।
हामी कसैले पनि हाम्रो सामान त हामीलाई त याद हुन्छ नि त, यो मेरो थियो भनेर होइन। त्यो ग्याङ्स अफ वासेपुरमा भनेको हुन्छ कि त्यो होइन।
एक्ज्याक्ट यो डाइलेक्ट चाहिँ बिर्सेँ मैले, फेरि रिकल गर्नुपर्ने रहेछ। तर one of the favourite film चाहिँ हो मेरो।
त्यसो त्यही भने अनुसार जतिसुकै मान्छे धनी होस् या गरिब होस्, मान्छेले आफूलाई गरेको ट्रिटमेन्ट त बिर्सिँदैन नि त।
बिर्सिँदै बिर्सिँदैन, त्यो मान्छेले याद गर्ने चिजै त्यस्तै त्यस्तै ससाना चिजहरू हुन्छन् जस्तो लाग्छ कि। त्यो ठुल्ठुला कुराहरू बरु मान्छेले कति याद गर्छ थाहा छैन होइन, मनमा बिजिराख्ने होइन, मान्छेलाई चाहिँ इन्सपायर गर्ने अथवा बिजाउने कुराहरूले नै बढी लिएर त्यसलाई अगाडि हिँड्ने जस्तो लाग्छ मलाई चाहिँ। अब धनी भन्नु हुँदैमा सानो सानो कुराहरू बिर्सिने, धनी हुँदैमा चाहिँ नि ठुल्ठुला कुराहरूतिर मात्रै आँखा जाने भन्ने चाहिँ हुँदै हुँदैन। जस्तो तपाईँले यो जुन इक्जाम्पल दिनुभयो नि, यो चिज मैले एउटा भनौँ न एउटा अन्डरलाइन गर्ने चिज लाग्यो क्या। त्यो एउटा धन्यवादतिर त्यो किताब पढेर त्यहाँ एक्नोलेजमेन्ट भन्ने पेजै धेरैले पढ्दैन जस्तो लाग्छ मलाई कि। एउटा सिक्कै किताब पढिसक्दाखेरि एक्नोलेजमेन्ट कतिले पढ्लान् ल भन्नु त होइन, त्यहाँ धन्यवादमा आफ्नो नाम छ कि छैन ल हेर्नु। यो कुरा पनि नोटिस गर्दा एकदमै व्यस्त मान्छेले पनि, धनी मान्छेले पनि भनेपछि यो आफैमा सोच्न योग्य कुरा त भयो। यो सिन होला।
यो छाता होइन, यो छाता मनोज बाजपेयीको क्यारेक्टरले अनि यो छाता लिएर जान्छन्
पीयूष मिश्रा।
होइन, यो छाता लिएर अलि अगाडि बढ्नु ल होइन, यो छाता लिएर कता यिनी उसलाई भेट्न जान्छन् के अरे, त्यही मेन there you go, छातामा ठ्याक्क त्यो इनिसियल हुन्छ कि, अनि त्यो व्यक्तिले उसले चिनिसक्यो आफ्नो छाता, छाता त चिन्छ, छोरालाई थाहा छैन कि बाबाको छाता लिएर आएछ 20 वर्षपछि भनेर। त्यति एउटा सर्टले, त्यति एउटा कुराले
त्यही त, कति ठुलो इम्प्याक्ट पार्दो रहेछ त होइन 20 वर्षपछि।
20 वर्षपछि भनेपछि दाइले अथवा हामी कसैले धन्यवाद भन्न बिर्स्यौँ भने त्यो मान्छेको मनमा त 20औं वर्षसम्म बस्छ।
होइन बिर्सिरह होला। अब मैले त भनौँ न कति मान्छे छुटिरहेको हुन्छ नि त, अब सबैलाई धन्यवादमा समेट्ने कि नसमेट्ने कि। अब म चाहिँ के गर्छु भने नर्मल्ली बुकमा चाहिँ स्पेसिफिक त्यो बुकमा चाहिँ कतिले मलाई चाहिँ इन्फ्लुएन्स गरेको छ अथवा सपोर्ट गरेको छ त्यो आधारमा धन्यवाद दिन्छु। अनि दुई तिनवटा नाम, तिन चारवटा नाम छन् जसले चाहिँ ओभरअल एउटा चाहिँ राइटर बन्नलाई प्रेरित गरे होइन, उनीहरूलाई धन्यवाद दिन्छु। नभए चाहिँ अब कतिपय छुटी पनि रह्यो होला जस्तो लाग्छ, कति रिसाइ पनि रह्यो होला नि होइन, नभने पो हो कि त, मनमनै लिई पो रह्यो हो कि त, सबैको भन्दै हिँड्ने बानी त हुँदैन होइन।
हुँदैन।
अनि अब यो चिजले ठ्याक्कै मलाई पनि झस्काइदियो कि, झस्किने चिजै लाग्यो कि एकचोटि। त्यस्तो त्यस्तो घगडान यहाँले जति पनि नाम लिनुभयो ती व्यक्तिहरूलाई त बिर्दो रहेछ भनेपछि अब मैले त मेरो त उठबस त्यस्तो घगडान व्यक्तित्वहरूसँग छैन, साधारण होइन।
पैसा भएको होइन, पैसा भएको नाम नभन्नु, पैसा भएको र खासै त्यति साह्रो कसैलाई उ गरिसकेपछि चाहिँ खासै त्यो मतलब नगर्ने खाले व्यक्तिहरू जस्तो लाग्थ्यो मलाई। तर 20 वर्षपछि पनि मनमा गढेपछि, गढेर अब मेरो कानसम्म मैले सुनिसकेपछि
गढेको रहेछ भन्ने त यो विचार गर्न योग्य कुरा रहेछ। अब म कन्सियस हुन्छु यो विषयमा।
होइन, म आफै पनि मैले पनि अरे बाफ्रे, त्यसपछि त मलाई त हो नि, मलाई धेरैजनाले पुस गराएछन् होइन, गर्नुपर्छ भनेका छन् होइन, त्यो त अरे बाफ्रे त्यो त बिर्सिनु हुँदैन रहेछ भन्ने चाहिँ मैले नि रियलाइज गरेँ कि दाइ।
त्यही त, त्यही त। फेरि स्पेसल मेन्सन गर्नुपर्ने ठाउँमा एउटा चाहिँ प्लेटफर्ममा चाहिँ झन् खोज्दो रहेछ मान्छेले कि, नभए नर्मल्ली अब हामी क्याजुअल भेटघाटहरूमा चाहिँ तपाईँले गर्दा पनि भनिरहेको हुन्छ नि त कतिलाई, त्यतिले मात्रै नपुग्न पनि सक्छ जस्तो लाग्यो कि।
जस्तै अब यहाँ भन्ला, अब सुबिनको पहिलो किताब के अरे उसले निकाल्दाखेरि त होइन, कथा कि पात्र निकाल्दाखेरि त मैले मद्दत गरेको थिएँ, मैले उसलाई पुर्याइदिएको थिएँ त्यहाँसम्म होइन, अथवा मैले पैसा दिएको थिएँ, अथवा मैले के अरे त्यहाँ कनेक्सन मिलाइदिएको थिएँ भन्ने ती व्यक्तिहरू आज फर्केर हेर्दाखेरि त
हो नि। अहिले छैन लिस्टमा नाम छैनन्, छैन, कतिपयको नामै छैन।
छैन,
किन भन्दाखेरि केही व्यक्तिसँग अब एउटा चाहिँ भनौँ न केही डिफ्रेन्सेसहरू पनि भए होइन, त्यो हिसाबले पनि सबैको बाटो अलग पनि भयो।
अलग भयो,
केही व्यक्ति चाहिँ नि अब मैले थाहा नपाएर छोडी पो रहेको छु कि बिर्सी पो रहेको छु जस्तो पनि लाग्छ मलाई नाम है। त्यही भएर मैले झस्केको कारण चाहिँ दोस्रो कारणले, पहिलो कारणले चाहिँ होइन कि ती व्यक्ति जो चाहिँ मेरो यात्रामा एकदम लामो बाटोसम्म चाहिँ साथ दिन सक्दैन त्यति त छुटे, किनभने कसैको चाहिँ जीवनमा अर्कोले सबै ठाउँमा चाहिँ साथ दिनुपर्छ भन्ने छैन, काहीँ कसै कुनै रुल छैन होइन।
छैन सर।
त्यो हिसाबमा मलाई कुनै रिग्रेट पनि छैन। तर दोस्रो जसलाई चाहिँ मैले लेख्नु पर्थ्यो लेखिनँ भने को होला नि त भनेर यो मैले आफैलाई पनि थाहा छैन अहिले। त्यस्तो यदि कोही छ भने चाहिँ मलाई चाहिँ बिझ्यो यो कुराले भन्ने कुरो मात्रै हो।
मैले रियलाइज चाहिँ मैले जस्तै मैले आफ्नो के अरे लाइफ सुरु गर्दाखेरि जो जसले हेल्प गरे होइन, अथवा करियर भनौँ न, लाइफ भन्दा चाहिँ करियर, अनि स्पेसली अब यो सो गर्दाखेरि जो जसले मलाई हेल्प गरे, टाकान टुकुन सबै थोक वर्कआउट गरिदिनलाई मैले पनि छुटाएको छु क्या दाइ। त्यो अन्जानमा छुट्दो रहेछन् कि, अन्त केही समयपछि भेट्दाखेरि चाहिँ ओहो यार thank you so much होइन, माफ गरिदियो मलाई, मैले त्यतिखेर thank you भन्न पाएको छैन यार, thank you so much भन्ने बित्तिकै त्यसको इम्प्याक्ट बडो ठुलो हुँदो रहेछ।
है छुट्छन् त्यो हुँदो रहेछ। हो नि, एकदमै खुसी हुन्छ म।
त्यो चाहिँ मैले रिसेन्ट टाइम्समा मैले, तर उमेरले पनि हो नि त दाइ होइन त,
हो नि, त्यो भनौँ न भेट हुँदाखेरि चाहिँ नि तपाईँले त्यति मात्रै भनिदिनु भयो भने पनि होइन, रिकल गराइदिनु भयो, बेला बेलामा अपडेट गराइदिनु भयो, मैले सम्झिएको छु है, गुण मैले बिर्सेको छैन भनिदिनु भयो भने त्यो पनि ठुलो कुरो हुन्छ। अब यस्तो स्पेसल मेन्सन गर्नुपर्ने ठाउँमा चाहिँ भन्न सबै आउँदैन नि त, ठ्याक्कै इन्स्ट्यान्टली नआउला, अथवा किताबमा त मेरो हकमा त आउनुपर्ने हो, अब कुनै कारणले अथवा चाहिँ छुट्या हुनसक्छ भनेर चाहिँ म आफै पनि त्यसमा चाहिँ उ भएँ।
एउटा फेमस माउन्टेनियरको किताब आएको थियो कि, फेमस माउन्टेनियर, अनि त्यो माउन्टेनियरको किताबमा चाहिँ एक दुईजनालाई चाहिँ धन्यवाद भने होइन, मैले चिन्ने एक दुईजनालाई धन्यवाद भने चाहिँ रहेछ होइन।
ए
अनि जो व्यक्तिलाई त्यहाँ धन्यवाद लेखाएको छ नि होइन, त्यही किताबकै बिचतिर छ कि होइन उहाँहरूको नाम, त्यो नाम भएको व्यक्तिले मलाई किताब ल्याएर दिनुभयो कि होइन, ए पढ है मेरो नाम पनि छ भनेर।
ए कति कति त्यो
त्यो वजन के, किताबको वजन कसरी दाइ त्यस्तो किताब के होइन, यो अरू कुरा होइन कि किताबको चाहिँ एउटा वजन चाहिँ नि दाइ होइन, त्यो कसरी कसरी त्यति हुन्छ कि किताब अमर हुन्छ दाइ?
अमर हुन्छ नि। अब 200 वर्ष अगाडि लेखेको किताब आज पनि हामी पढ्छौँ होइन। अब फ्योदोर दोस्तोयेभस्की आज पनि उत्तिकै पढिन्छ, उत्तिकै एप्रिसिएट गरिन्छ। साहित्यको शिखर भनेर भन्छौँ हामी। भनेपछि कति अमर हुँदो रहेछ त। 200 वर्ष कुनै एउटा किताब बाँच्छ, उत्तिकै पढिन्छ, उत्तिकै रिप्रिन्ट हुन्छ, मान्छेले उत्तिकै त्यसका सिनेमाहरू बनाउँछन्, एडाप्टेसनहरू बनाउँछन् होइन। मैले लास्ट एउटा आर्टिकल लेखाएको थिएँ कि अलिकति रिसर्च पनि गरेर, दोस्तोयेभस्कीको चाहिँ नि व्हाइट नाइट्स भन्ने किताब पढेँ होइन, white nights होइन।
white nights
त्यो अलिकति सर्ट स्टोरी हो, अलिकति लामै छ कथा चाहिँ, सर्ट स्टोरी भयो भने त्यो उसमा कथा चाहिँ नि रोमान्टिक, एउटा चाहिँ रोमान्टिक स्टोरी हो।
कथा के छ?
एउटा रातमा चाहिँ एक्लै हुने एउटा पात्र हुन्छ, त्यो चाहिँ भौतारिरहेको बेलामा एउटा केटी पात्रलाई भेट्छ जो चाहिँ आफ्नो एउटा प्रेमीको प्रतीक्षा गरिरहेको हुन्छ। अनि चारवटा रात चाहिँ लगातार उनीहरूको भेट हुन्छ होइन। अनि उनीहरूको एउटा राम्रो कनेक्सन हुने बेलामा चाहिँ उसको प्रेमी फर्केर आउँछ र चाहिँ त्यो केटा चाहिँ फेरि लोन्ली नै हुन्छ अन्तिममा है। यति सर्टको 2-3 लाइनभन्दा यति मात्रै हो कथा चाहिँ होइन। अब त्यो लगभग 200 वर्षै भयो होला सायद होइन, मैले हिसाब किताब गर्दाखेरि 200 वर्ष अगाडि लेखेको किताबको आज पनि एड्याप्टेसन बन्छ फिल्मको के, दर्जनौँ एड्याप्टेसन। त्यो कथामाथि चाहिँ नि मैले आधा दर्जन सिनेमा हेरेँ, पढेँ, किताब पुरै पढेर आधा दर्जन सिनेमा पनि हेरेँ बनेको होइन। टु लभर्सदेखि लिएर तपाईँको चाहिँ हलिउडको टु लभर्स, त्यसै गरी सावरिया होइन इन्डियाको चाहिँ, अनि त्यस पछाडि त्यो रसियन, त्यही रसियन कथा, त्यसैमा रसियन फिल्म पनि बनेको छ। त्यसैमा चाहिँ नि तपाईँको आहिस्ता आहिस्ता भने बलिउड अर्को फिल्म बनेको छ, छैला भन्ने अर्को राज कपुरको पुरानो ब्ल्याक एन्ड व्हाइट फिल्म बनेको छ। आधा दर्जन मैले सिनेमा हेरेँ क्या, अब यहाँ आउँछ होला। यो अर्को चाहिँ त्यो माथिको चाहिँ त्यो प्रोनाउन्स गर्ने इटालियन फिल्म ले नोटी बियन्से 1957 होइन। फ्रेन्च फिल्म पनि बनेको छ 1972मा, त्यो तल कतै होला 71मा, फोर नाइट्स अफ ड्रिमर।
व्हाइट नाइट्स होइन, कति कति नि दाइ।
यो सबै फिल्म लगभग लगभग सबै फिल्म मैले हेरेँ कि
सो बेसिकली किताब 200 वर्ष पुरानो किताबको नाम व्हाइट नाइट्स होइन, र व्हाइट नाइट्सको एड्याप्टेसनमा होइन धेरै धेरै तामिलदेखि हिन्दीदेखि होइन फ्रेन्च, रसियन के मात्र, इरानियन के मात्र भएन,
व्हाइट नाइट्स दर्जन पनि पुग्छ होला सिनेमा बनेको। यो त सबै इरानियन पनि छ, सबै बनेको छ। अनि चाहिँ पोइन्ट के हो भन्दाखेरि यो त नोइङ हामीलाई थाहा भएको भयो कि, थाहा भएको जसले चाहिँ नि त्यो किताबमा आधारित भएर सिनेमा बनाए, थाहा नभएर पनि बनाएका छन्। किनभने स्टोरी एउटा लभ स्टोरीको बेसिक एउटा लाइन त लगभग लगभग उस्तै उस्तै त हुन्छ नि होइन संसारैभरि।
संसारैभरि।
अनि मैले यो सायद यो प्रोग्राममा त्यो कुरा गरेको छ कि छैन, मलाई अर्को लागेको चाहिँ नि हाम्रो ग्याब्रियल गार्सिया मार्केजको चाहिँ नि मैले एउटा किताब पढेको थिएँ, के अरे नामै बिर्सेँ फेरि अहिले। त्यो किताब चाहिँ love story,
No problem. Gabriel Garcia Marquez है,
ग्याब्रियल गार्सिया मार्केज होइन, love in the times of cholera, love in the times of cholera, ठ्याक्कै याद आयो।
A love in the times of cholera, of course,
त्यो दोस्रो किताब है, त्यहाँ दोस्रो किताब। अब यो फेमस किताब हो, यसमा सिनेमा पनि बनाएको छ है, तर सिनेमा एकदमै स्किप गरेर बनेको खासै राम्रो छैन, फितलो छ, सिनेमा हेर्न योग्य छैन।
फेमस छ नि यो किताब। हो, अलिक फितलो छ।
तर राञ्झना भन्ने सिनेमा आयो नि बलिउडको, कता कता त्यसको लाइनको त्यो कथाको बेसिक एउटा लाइन चाहिँ बेसिक प्लट अननोइङली त्यहाँबाट आयो कि जस्तो लाग्छ क्या, नोइङली त गरेको थाहा छैन मलाई होइन, त्यो किनभने क्रेडिट पनि दिएको छैन। त एउटा केही विषयहरू छन् जो चाहिँ त्यहाँ छ, त्यहाँबाट उठाएको हो कि अथवा नउठाए पनि मिल्दिन पुगाएको हुन्छ क्या भनेको। अब त्यो व्हाइट नाइट्समा पनि मैले लेखेका कति कुनै लभ स्टोरी त्योसँग त्यसको लाइनसँग मिल्दैन पनि सक्छ। यस्तो बेसिक यति चाहिँ अमर भयो त्यो चिज के। हाम्रो सेक्सपियरको उसमा रोमियो जुलियट कति भने ल हेर्नु त होइन। भनेपछि मान्छेको कृति भन्ने चिज चाहिँ कहिले पनि मर्दो रहन्छ क्या। एउटा पुस्ताले अर्को पुस्ता, अर्को पुस्ताले अर्को पुस्ता, हरेक पुस्ताले त्यसको चर्चा गर्ने, नाटक बनाउने होइन, सिनेमा एडाप्टेसन गर्ने, यसले चाहिँ कृति बाँच्दो रहेछ जस्तो मलाई लाग्छ। त्यही भएर त अहिले जति पनि अब फेमस पर्सनालिटीहरू हुनुहुन्छ, एउटा केही लेखनमा पनि कन्ट्रिब्युट गरौँ। अघि हामीले चाहिँ कुरा गऱ्यौँ होइन, हरिवंश दाईको कुरा गऱ्यौँ, मदन कृष्ण दाईको कुरा गऱ्यौँ, सबैले अब राजेश हमाल दाईको भनौँ न बुक आएको छ, त्यस पछाडि चाहिँ मनिषा कोइरालाको, सबैलाई चाहिँ एउटा केही किताब लेखौँ न। इभन मैले बलिउडमा पनि धेरै जानेको देखाएको छु। इभन इमरान हस्मीले समेत एउटा चाहिँ नि अटोबायोपिक टाइपको आफ्नो छोराको चाहिँ क्यान्सर ब्याटलको चाहिँ स्टोरी चाहिँ मेमोरीको रूपमा चाहिँ लेख्नु भएको छ है। मान्छेलाई किताब मार्फत पनि एउटा सधैँभरि बाँचिरहँ जस्तो लाग्छ। सिनेमाले त बचाउँछ एक हिसाबले होइन, तर किताबको अर्कै सुगन्ध, अर्कै एउटा चाहिँ बौद्धिक सर्कलमा जाने त्यो पनि हुँदो रहेछ, त्यसको चाहिँ प्रभाव होला जस्तो लाग्छ।
उमेर ढल्किसकेपछि मात्र किताब लेख्ने हो त?
कहाँ हुनु होइन नि,
होइन नि, होइन। जस्तै मैले अघि नै अफ the record दाइसँग कुरा गरिरहेको थिएँ होइन, हाम्रो देशमा बायोग्राफी जस्तै अघि नै हजुरले इक्जाम्पल दिनुभयो, राजेश दाईको इक्जाम्पल भयो, युगदेखि युगसम्म यङ्गेस्ट दाइले ऊ गर्नुभयो, के अरे घोस्ट राइट गर्नुभयो, if I'm not ghost write भन्नु मिल्छ कि इन्टरभ्यू फर्मेट?
हो इन्टरभ्यूको फर्मेटमा, इन्टरभ्यू फर्मेट, इन्टरभ्यू बेर छैन।
यसलाई म फेरि सही भन्नुपर्छ, यङ्गेस्ट दाइले फेरि टेक्स्ट पठाउँछन् मलाई, होइन पठाउँछन् मलाई थाहा छ।
अरे म I don't know है, मलाई चाहिँ यसलाई घोस्ट राइटिङ भने इन्टरभ्यू भनौँ, संवादका आधारमा बनाएको भनेर भनौँ। घोस्ट राइटिङ भनेको अब उहाँले इन्टरभ्यू लिएर छुट्टै लेखेको त त्यही नै हो होइन, इन्टरभ्यू नै जे नभने उहाँले भाषामा एकदमै खेल्नु भएको छ, राम्रो काम गर्नु भएको छ। अब काइन्ड अफ घोस्ट राइटिङ भन्दा पनि हुन्छ, टेक्निकली
फोन गरेर सोधिहाल्छु म फेरि, होइन टेक्निकली यसलाई के भन्दो रहेछ त्यो थाहा पाउन होइन, म पनि यहाँ कन्फ्युजै भएपछि त म यङ्गेस्ट दाइलाई फोन गरिहालौँ है त, उठायो भने होइन कहाँ छन् होला यङ्गेस्ट दाइ होइन।
चाहिँ के हुन्छ यसलाई घोस्ट राइटिङ। एकदम एकदम
होइन, तर जस्तै अब आजको दिनमा लौ त राजेश दाइको युगदेखि युगसम्म के अरे चलचित्र भन्न आएछ झन्डैले फेरि होइन किताब होइन, दाइ कतै व्यस्त हुनुहुन्छ होला, okay I'm sure is gonna call me back होइन, किताब होइन, जीवन, सिनेमा र समाज।
किताब
अब बायोग्राफी पढ्ने हो भने कसको त, विनोद सरको बायोग्राफी पढिसकेँ मैले होइन, राजेश दाइको I read it होइन। बायोग्राफीहरूको पनि एक हिसाबले कमी भयो कि मैले खोज्न नसके?
कमी पनि हो नेपालको। अब उसै पनि जनसङ्ख्याका आधारमा, व्यक्तित्वका आधारमा होइन, केही थोरै सीमित आएको छन्। अब ती पनि अनेस्ट छैन भनेर बेला बेलामा हल्ला भइरहेको हुन्छ। अनि कतिपय हामी त भनौँ न इमान्दार हुनुपर्छ भन्ने कुरा हो नि त। बायोग्राफीमा मात्रै होइन, अटोबायोग्राफीमा मात्रै होइन, ओभरअल लिट्रेचरमा पनि अनेस्ट हुनुपर्छ भन्ने चाहिँ मेरो पनि आफ्नो एउटा तर्क रहन्छ। किन भन्दाखेरि त्यसले चाहिँ एउटा लेखकको असली प्रतिबिम्ब त्यहाँ झल्किन्छ। उसले चाहिँ आफ्नो मनलाई चाहिँ कतै पनि गाँठो नपारिकन पोखेको भनेर चाहिँ हामीले किताबमा देख्यौँ भने त्यो हिसाबमा किताब अमर पनि हुन्छ। किताबले चाहिँ एउटा भन्छ, हामी बीपी कोइरालाको अहिले पनि किन पढ्छौँ त होइन। अघि हामीले चाहिँ नि बीपी कोइरालाको आत्मवृत्तान्तको कुरा गऱ्यौँ, आत्मकथाको कुरा गऱ्यौँ होइन, त्यो किन आज पनि जीवित छ, किन बाँचिरहेको छ भन्दाखेरि अनेस्टी देखिन्छ क्या त्यहाँ धेरै। अनि अब अहिले त्यसको पनि कमी होला एउटा चाहिँ। अर्को चाहिँ नि हामीमा त्यो किसिमको पर्सनालिटी नै अलि, त्यो फिगर नै अलिकति कम भएको हो कि त हाम्रो तुलनात्मक रूपमा चाहिँ नि। बाहिर धेरै भेटिरहेको हुन्छ होइन। तर मलाई एट the same time के लाग्छ भने त्यो आउनुपर्छ कुनै न कुनै रूपमा। मैले एउटा किताब पढेको थिएँ, हाम्रो ब्रजेश दाईको चाहिँ नि, त्यो किताबको नाम साइड हिरो भन्ने थियो, साइड हिरो होइन, साइड हिरो भन्ने किताब थियो।
साइड हिरो
त्यसको चाहिँ त्यो उहाँले चाहिँ यत्रो दशक उहाँको एउटा निश्चित कालखण्ड छ जसमा चाहिँ उहाँले साइड हिरोका रूपमा चाहिँ नेपाली सिनेमामा कसरी त्यो अभिनय गरेको चाहिँ अनुभवहरू, अनुभूतिहरू चाहिँ किताब मार्फत देखाउनु भएको छ। मलाई अत्यन्त मन पऱ्यो किताब थियो कि त्यहाँ कतिपय कुरामा हेर्नु न, अब मान्छेलाई जहिले पनि हिरो बन्न मन लाग्छ होइन, हिरो बन्न मन लाग्छ, मै हो मैले गरेको भन्न मन लाग्छ।
अफकोर्स
उहाँले यो कन्सेप्ट मलाई किन मन पऱ्यो भने साइड हिरो भनेर चाहिँ किताबको शीर्षक चाहिँ म साइड हिरो बनेर बसेँ है, खेलेँ है भनेर चाहिँ आफ्नो त्यो साइड हिरो बनेकै हिरो लाग्यो मलाई। भनेपछि मान्छे सानो भएको कुरो पनि ठुलो देखिँदो रहेछ, साइडमा लागेको कुरा पनि हाइलाइट हुन सक्दो रहेछ। हिरै हुनु पर्दैन, अगाडि नै बढ्नु पर्दैन, सबैलाई लिडै गर्नु पर्दैन होइन, हामी पछाडि बसेर पनि धेरै कुरा गर्न सक्ने रहेछौँ भन्ने चाहिँ मलाई लाग्यो साइड हिरोबाट।
साइड हिरोबाट होइन। मलाई चाहिँ अघि न दाइले भन्दाखेरि अब जस्तै भनौँ न भविष्यमा केपी शर्मा ओलीको किताब आउला, बायोग्राफी आउला, लाइफ बायोग्राफी आउला, मजाले आइसके पनि होला, आउला पनि होइन, शेरबहादुर देउवाको लाइफ बायोग्राफी आउला, प्रचण्डको लाइफ बायोग्राफी आउला, बिआरबीको आउला। बिआरबी त झन् त्यत्रो अस्ति के अरे जेन्जीले आगो लगाइदिएपछि त उहाँले त किताब खोज्दै हो हेर बाबुराम भट्टराई किताब खोज्दै गएको, अलिअलि त त्यो के आधा जलेको किताब बोकेर
त्यही त किताब हो नि, हो नि, हो नि, किताबप्रतिको प्रेम चाहिँ उहाँको जुन एउटा मलाई त बडो म भावुक पनि भयो क्या, म आफ्नो किताब प्रेमी भएर पनि होला होइन।
त्यो देखियो।
सिँगै घर जल्नुभन्दा किताब जलेको पीडा चाहिँ उहाँको त्यो सञ्जालहरूमा जसरी देखियो, बडो मलाई त्यो माया लाग्यो, श्रद्धा पनि लाग्यो होइन। कति माया गरेको किताबलाई होइन, एउटा बौद्धिक व्यक्तिलाई त त्यस्तो हुँदो रहेछ नि जस्तो मलाई लाग्यो कि यो कुरा चाहिँ देखेर
होइन, बिआरबीले साँच्चीकै नै उहाँले त्यो खोतालेको होइन, त्यो यो अनेस्टी देखाएको थियो यसमा चाहिँ होइन।
एकदमै। यो
यो पोलिटिक्स उहाँको असाइड है, म पोलिटिक्स उहाँको त्यो ऊ आएको छैन म।
पोलिटिक्समा आफ्नो आफ्नो रिजर्भेसन होला पोलिटिक्समा होइन, तर उहाँको व्यक्तित्व, उहाँको चाहिँ नि भनौँ न यो किताबप्रतिको माया हेर्नु, त्यो एक एक उल्टाइ पल्टाइ हो नि त। मान्छेहरूले कतिले स्टन्टबाजी भन्लान् के भन्लान् यो चिजलाई होइन, तर यति देख्नुले पनि होइन मलाई त बडो यस्तो भावुक क्षण भयो मेरो लागि त्यो कुरा होइन। किताब म पनि बडो माया गरेर राख्छु किताबलाई, अलिकति धुलो जम्यो भने पनि त्यो ओहो यस्तो भएछ भन्ने हुन्छ, पहेँली त्यो पन्नाहरू पहेँलो हुन्छन् होइन, त्यो पहेँलिनुले पनि कस्तो मनै पहेँलीहरू जस्तो फिल भएको हुन्छ मलाई होइन। त्यहाँ अनि उहाँको चाहिँ यत्रो कस्तो पीडा भयो होला यति लेभलको, यही लेभलको चाहिँ भनौँ न किताब जल्दाखेरि भन्ला भने त घर जल्नुको फेरि अर्को पीडा आफ्नो ठाउँमा छ, तर किताबप्रतिको चाहिँ प्रेम त्यसलाई चाहिँ मैले एकदमै महसुस गरेँ।
मान्छेले खरिद गरेर है, यो माफ पाउँदै म किताब सेभ गरेर राख्ने मान्छे त होइन, खरिद गरेर म राख्ने त्यति साह्रो मान्छे त होइन। तर मान्छेले आफ्नो पुँजी, जस्तै अब मेरो परिवारमा पनि हुनुहुन्छ होइन, मेरो ठुल्बा हुन्छ, उहाँको जीवनभरिको खरिद गरेर राखेको किताब गरे पनि एउटा घरै भर्छ, घरै भरिन्छ। उहाँको घर जानु पनि किताब बाहेक केही पनि पाइँदैन होइन। त्यो सबै जल्दाखेरि मान्छेको एउटा पुँजी पनि त गयो हो नि होइन र, पुँजी पनि त हो नि त्यो।
पुँजी पनि गएको हो, प्लस त्योसँग जोडिएका कति स्मृतिहरू पनि जलेर खरानी हुन्छन् के। एउटा किताब तपाईँले खाजा खर्च बचाएर होइन, बस भाडा बचाएर विद्यार्थी कालमा मरिमरि नपुगी नपुगी डिस्काउन्ट दिनु न अझै दिनु न भनी भनी बार्गेन गरी गरी किनेको किताब हुन्छ के। कमसेकम मसँग चाहिँ त्यो हदसम्मका अनुभवहरू छन्। मसँग पैसै नहुँदाखेरि ल आज खान्न म के पनि, आज म किताब किन्छु भनेर त्यो बेलादेखिका किनेका किताबहरू मसँग छन्। त्यो एउटा किताब मैले कुन पसलमा कहाँ किनेँ, कसरी किनेँ, कति डिस्काउन्ट पाएँ, सबैमा त नआउला, तर एकदमै अप्ठ्यारा स्थितिहरूमा किनेका किताबमा आउँछन् है। त्यो भएकोले यो किताब जल्नुसँगको चाहिँ सेन्टिमेन्टलाई चाहिँ म एकदमै बुझ्छु त्यो पीडालाई पनि होइन। मलाई अहिले पनि कस्तो हुन्छ भने मेरो अनुभव एउटा सानो मैले सेयर गरिहालेँ। कोही साथीले चाहिँ नि मेरो किताब लग्यो, 500 रुपियाँ किताब लग्यो, फिर्ता ल्याएन। म उसलाई 1000 रुपियाँको खाजा खुवाउनलाई मलाई लोभ लाग्दैन, 2000 रुपियाँ उसलाई खाजा कफी खुवाउन लोभ लाग्दैन, तर 500 रुपियाँको किताब फिर्ता गरेन भने मलाई त्यो चाहिँ लोभ लाग्छ। फेरि किताबसँगको त्यो सेन्टिमेन्ट छ क्या मेरो। 2000 रुपियाँ उसको लागि, 500को किताबको लागि 2000 रुपियाँ मलाई फाल्नलाई त्यस्तो अप्ठ्यारो पर्दैन होइन। किनभने त्यो किताब मैले फेरि कहाँ गएर किन्ने, मसँग त्यो किन्ने ऊर्जा हुँदैन, जाँगर हुँदैन। कतिपय किताबहरू मैले एकचोटि पढेर राखेको हुन्छु अनि कसैले लगिदिन्छ है, फिर्ता आउँदैन। फिर्ता त गर्ने त भनिराख्नु पर्ने चिज होइन होइन। पहिला पहिला भनिन्थ्यो, छुच्चो पनि भनिन्थ्यो, पछि भएपछि छोडियो त्यो कुराहरू। अनि त्यो किताब फिर्ता नआइसके पछाडि मलाई त्यो एकदम छटपट्टि त्यो किताब म किन्दिनँ कि फेरि, त्यही पढिसकेका किताब त हो नि भन्छु, वास्ता व्यवस्था गर्छु, अरू किताबतिर मुभ अन पनि भइरहेको हुन्छु, तर मेरो त्यो सङ्ग्रह गर्न योग्य किताब भइरहेको हुन्छ कि कहिलेकाहीँ। केही किताबहरू त किन्छु पनि, रिपिट गरेर किन्छु पनि। जस्तो सानो सानो किताबहरू हुन्छ कि मुना मदन होइन, अनि त्यस पछाडि घुम्ने मेचमाथि अन्धो मान्छे, आमाको सपना टाइपका किताबहरू एकदमै पातलो हुन्छ। त्यो कतिवटा किनिसक्यो, दर्जनवटा किनिसक्यो होला कि
कतै देख्ने बेलामा लिइजानु, फेरि रिफ्रेस गरौँ न आफ्नो मेमोरीलाई भन्यो।
भन्ने भइहाल्छ। त्यो हरेक कतिचोटि त्यो पुस्तक प्रदर्शनी हुन्छ होइन, त्यहाँ गइन्छ, किनिराखेको हुन्छु म, रिपिट गरिरहेको हुन्छु। त्यो मलाई लाग्छ धेरैजनाले त्यस्तो गर्नु पनि हुन्छ होला।
म जस्तो मान्छेसँग त तिनवटा मुना मदन छ दाइ, त्यही तल छ।
अनि ल हेर्नु त, अनि त्यस्तो भएर मैले धेरै किनिसकेँ त्यो किताब होइन, तर अडिँदैन, रहँदैन, पातलो भएर पनि होला, काहीँ चेपमा चाहिँ चेपिएर हराउने हो कि के हुने हो, म आफैलाई पनि थाहा छैन यो कुरा।
सुबिन दाइ एक थोक भनिदिनु न, मुना मदनको कथा के हो
मुना मदनको कथा भनेको चाहिँ नि यो चाहिँ हाम्रो अहिले पनि रिलेभेन्ट छ कथा होइन।
विस्तृत रूपमा भनिदिनु न।
अहिले पनि किन रिलेभेन्ट छ भन्दाखेरि बाहिर जाने प्रचलन छ नि त देश छोडेर।
एक्ज्याक्टली।
एक्ज्याक्टली यो चाहिँ त्यति बेला मुना र मदन एकदम भर्खरका विवाहित, नवविवाहित भनौँ न, त्यो अवस्थामा चाहिँ नि अब आमा, मदनकी आमा पनि छ है, सबैलाई छोडेर चाहिँ ऊ चाहिँ भोट जान्छ पैसाको।
सो भर्खर विवाह हुन्छ होइन, भर्खर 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 ताजा ताजा हुन्छ होइन?
भर्खरै त्यो थाहा छैन, त्यो ताजै जस्तो लाग्छ के छ अब अलि धेरै भयो पढेको।
हो,
अनि चाहिँ भोट जान्छ पैसा कमाउनको लागि। त्यस पछाडि फर्किने बेलामा एकदमै बिरामी पर्छ, पेट दुख्ने के हुने हुन्छ, उसको साथीहरू पनि छोडेर हिँडिदिन्छन् उसलाई होइन। अनि घरमा चाहिँ नि एउटा के हुन्छ, मैले पनि अलिकति सम्झिनु पर्ने हो, घरमा चाहिँ के एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ भन्दाखेरि मदन चाहिँ नि मऱ्यो भन्ने टाइपको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ।
नो वरिज।
र उसकी आमा होला सायद है, आमा हो कि श्रीमतीको चाहिँ नि होइन पख्नु है, उसको आमाको चाहिँ एउटा एक किसिमको चाहिँ एउटा दुखान्त ऊ हुन्छ कि। अनि त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ गर्दाखेरि त्यो एउटा सिँगै परिवारकै कसरी तहस नहस हुन्छ भन्ने कुरा चाहिँ यसमा देखाएको। यसमा चाहिँ अब मेन देखाएको भनेको चाहिँ नि तपाईँको बाहिर जाने एउटा चाहिँ व्यवस्था भनौँ न, त्यो व्यवस्था मैले त्यो त्यसबाट सिँगै लिएर आएको। अहिले किन रिलेभेन्ट भनेर भन्यो भने कतिपय अहिले पनि हामी त्यस्तो मिसअन्डरस्ट्यान्डिङ, त्यस्तो चाहिँ बाहिर जाने व्यवस्थाले गर्दाखेरि कति कुराहरू एउटा ग्याप रहिरहेको हुन्छ होइन।
हो, हुन्छ।
कतिपय कुराहरू चाहिँ थाहा पाउनु पर्ने बेला थाहा भइरहेको हुँदैन, कम्युनिकेसन भइरहेको हुँदैन। त्यो समस्यालाई चाहिँ मुना मदनले त्यो भनौँ न देवकोटाले त्यो बेलामा चाहिँ लेखेको कुरा अहिले पनि त्यो के फरक छैन भन्न मैले चाहिँ खोजेको चाहिँ खासमा त्यो यहाँ मदन भोट जाने बेलामा
जति नछोडी जानुस् हे मेरो प्राण
अकेली मलाई
मनको वनमा,
यो मुनाका रोदन मदनको चाहिँ सम्झाइ बुझाइ होइन, यसरी चाहिँ एकदमै मिठो झ्याउरे लयमा।
यो सुन्दा नै मैले पढ्दा नै कि होइन, हे मेरी मुना भन्ने टोन के म टोन मिलाउन खोज्छु कि होइन, मैले जहिले पनि होइन किताब पढ्दाखेरि चाहिँ म चाहिँ फेरि त्यस्तो खाले मान्छे परेँ है त। फेरि म चाहिँ त्यसमा त्यो टोन मिलाउन खोज्छु कि होइन, छन्द माफ पाउँ छन्द होइन, हे मेरी मुना होइन, म कसरी भन्थेँ होला भन्ने हुन्छ कि हामीलाई चाहिँ, हामी चाहिँ स्क्रिप्ट पढाए जस्तो लाग्छ कि दाइ कहिलेकाहीँ होइन।
हो, छन्द छन्द भन्छ यसलाई होइन।
म चाहिँ त्यसरी पढ्छु कि किताब पढ्दाखेरि होइन, कि म चाहिँ स्पेसली नोभल पढ्दाखेरि अथवा स्टोरी पढ्दाखेरि चाहिँ म चाहिँ आफूलाई त्यसमा चाहिँ मैले चाहिँ कसरी चाहिँ भन्थेँ होला त, मैले एउटा क्यारेक्टर छानेपछि भन्ने हिसाबले चाहिँ म सोध्छु कि सबैको पढ्ने शैली डिफ्रेन्ट हुन्छ नि।
फरक हुन्छ नि, सबैको आफ्नो शैली हुन्छ। त्यो झ्याउरे सङ्गीत ठ्याक्कै सबैलाई गाउन आउँदैन त गाउने चिज हो फेरि हो होइन, यो त झ्याउरे लयमा गाउनै नै पर्ने चिज हो, बोलेर त यसको चाहिँ सौन्दर्य छैन त्यसमा।
हो, मैले पढ्दाखेरि हामीलाई नेपाली चाहिँ मेरो स्कुलको हिसाबले गर्दाखेरि मेरो टिचर स्कुल नभनु टिचरको हिसाबले चाहिँ नेपाली चाहिँ उच्चारण गरेर पढ भनेर भन्नुहुन्थ्यो कि होइन। त्यसलाई चाहिँ तिमीले मजाले गएर अब चमेलीको फुल बैजनी रुमाल भन्ने हिसाबले हामी त्यसरी उ गर्थ्यौँ होइन। अङ्ग्रेजी गर्दैनथ्यौँ, अङ्ग्रेजी चाहिँ हामी मनमनै गर्थ्यौँ होइन। हाम्रो चाहिँ त्यसरी हुन्थ्यो। सो मलाई बानी परिसक्यो कि केही पढ्दाखेरि पनि जस्तै अब पत्रिका पढ्यो भने नि म चाहिँ त्यो के भन्छ त्यसलाई गरेर पढ्ने खाले मान्छे पऱ्यो कि, हो गुनगुन गरेर पढ्ने खाले मान्छे पऱ्यो।
गुनगुन गर्ने।
हजुर,
होइन, म चाहिँ साइलेन्टली पढ्छु एकदम। म त्यो गुनगुन गर्न सक्दिनँ कि सस्वर वाचन भनेर चाहिँ होइन, आवाज निकालेरै ठुलै स्वरले चाहिँ दुईजना छौँ भने चाहिँ हामी जब दुईजना हुँदाखेरि चाहिँ त्यो गरेर हुन्छौँ होइन, ठुल्ठुलो स्वरले वाचन गरेँ, मैले आज यो लेखेँ भनेर जस्तो एक पेजको केही लेखेँ भने वाचन गरेर सुनाउने चलन पनि छ।
साइलेन्टली। हो हो
नभए एक्लै बसेर पढ्दाखेरि चाहिँ कम्प्लिटली एकदमै एउटा पिसमा जानै पर्छ क्या, एउटा सन्नाटा हुनुपर्छ त्यहाँ जस्तो लाग्छ। त्यहाँ हल्ला केवल शब्दहरूको अक्षरहरूको मात्रै होस्, बाँकी कुराहरू चाहिँ सन्नाटा होस् भन्ने चाहिँ मलाई लाग्छ।
हो। अहिले आजको दिनमा रोमन नेपालीमा जसरी लेख्छन् नि भाइ बहिनीहरूले, म पनि त्यसको पात्र हो एउटा, म रोमन नेपाली लेख्ने हो।
म पनि पात्र हुँ केही हदसम्म, किन भन्दाखेरि मेरो त्यो भनौँ न फन्ट त्यो हुन्छ नि सपोर्टै गरिरहेको छैन अहिले हालसाल चाहिँ कि, अनि म प्रायः जसो त्यही गरिरहेको हुन्छु। तपाईँले यसलाई चाहिँ बचिहाले आफू अगाडि नै भनेर।
होइन, त्यो देख्दाखेरि कतिलाई चित्त बुझ्ला कतिलाई चित्त नबुझ्ला होइन। म रसो दीर्घ पोलेर खाने मान्छे परेँ है, माफ पाउँ फेरि होइन, मैले जे हो त्यो भन्नुपर्छ फेरि।
होइन, त्यो एकदम अनेस्ट भएको राम्रो
म रसो दीर्घ पोलेर खाने खाले मान्छे परेँ, कहिले कहिले काहीँ उल्टो गरिदिन्छु म होइन।
होइन। रस्व दीर्घ भनेको हेर्नुहोस् होइन, हामी एकदमै यत्रो किताब लेखिसक्यो, मेरो किताब एडिट गर्ने एडिटरले भनौँ न भाषा प्रुफ हेर्ने चाहिँ प्रुफ रिडरले यति निकाले हुन्छ, एक बोरा अशुद्ध विशुद्ध
हजुरको पनि रसो दीर्घ बिग्रिन्छ?
बिग्रिन्छ, सबै लेखकको बिग्रिन्छ।
कम्प्लिट एकदम ह्रस्व दीर्घ जान्ने लेखक कोही पनि हुँदैन यहाँ, अनलेस ऊ चाहिँ एकदमै नेपाली ब्याकग्राउन्डबाट नेपाली भाषा पढेर होइन आएको हुन्छ। धेरै लेखकको बिग्रिन्छ होइन, यो एकदमै नर्मल कुरा हो।
ओके।
तर कस्तो भने नि बेसिक एकदमै हेर्दै सबैले हेर्दैखेरि चाहिँ नि कस्तो चाहिँ विभत्स भन्ने किसिमले चाहिँ गर्नु भएन होइन। त्यो चाहिँ त्यो देखियो भने चाहिँ एकदमै विरूप देखिन्छ, होइन भने तपाईँको कुनै दीर्घ कुनै, किन हाम्रो भाषामा अलिकति भनौँ अब यो चिज भनिराख्दाखेरि अलिकति विवाद पनि हुन सक्ला होइन, एकदम चेन्ज भयो क्या हाम्रो भाषा।
हो।
भाषाभन्दा पनि ह्रस्व दीर्घहरूमा चाहिँ नियम नयाँ नयाँ आइरहेको हुन्छ, फेरि आएको हुन्छ होइन। मैले स्कुलमा पढ्दाखेरि ह्रस्व भएका चिजहरू अहिले दीर्घ छन्, मैले स्कुलमा पढ्दा दीर्घ भएका चिजहरू अहिले ह्रस्व छन्। अनि मेरो माइन्डमा चाहिँ त्यो ह्रस्व हो कि दीर्घ हो भन्ने विषयमा कहिले पनि क्ल्यारिटी आएन क्या। एकचोटि फेरि व्याकरण पुरै पढेर चाहिँ सिक्नुपर्ने बेला भइसकेको छ है। थाहा छैन अझै चेन्ज हुन्छ कि हुँदैन कि है। यो चाहिँ हाम्रो समस्या हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि यसले कन्फ्युजन चाहिँ थुप्रेको छ। अब इङ्ग्लिसको ग्रामर अपडेटेड एकदमै चेन्ज भइराख्ने बेला बेलामा भन्ने छैन नि त, जे पढ्यो त्यही नै छ। भाषाको चाहिँ कति स्ल्याङहरू आयो होला नि, त्यो चिज आफ्नो ठाउँमा छ होइन। तर तपाईँको व्याकरणै उथल पुथल पार्ने गरी त्यस्तो के भएको छैन जस्तो लाग्छ मलाई है। त्यो हिसाबमा चाहिँ हाम्रो भाषामा चाहिँ अलिकति एउटा स्थायी रूपमा चाहिँ अब यही नियम गर्ने है भनेर चाहिँ हामीले काम गर्नुपर्ने अवस्था भइसकेको छ।
सो मेरो नाम म माथि यसरी लेख्छु कि होइन, तर म्याक्सिममले मेरो नाम अरू कसैले लेखिदियो भने चाहिँ न आधा न को हिसाबले लेख्छन् होइन। म चाहिँ माथि थोप्लो के भन्छन् यसलाई, थोप्लै भन्छु म त होइन, म चाहिँ थोप्लोले गर्छु होइन मेरो नाम।
थप्लो कतिले आधा यहाँ पनि लेखिरहेको हुन्छन्, सञ्जय आधा यो आधा यहाँ सञ्जय पनि लेखिरहेको हुन्छ।
कतिले आधा सञ्जय भनेर गरिदिन्छ, त्यो पनि गरिदिन्छन् होइन।
यो भाषामा ठ्याक्कै यही समस्या छ कि अब कन्फ्युजन यही हो हाम्रो।
अब दाईको नाम लेख्दा सु बी न होइन त,
हजुर, एकदम रसो रसो यो रसो रसो
यताबाट तान्ने हो नि त होइन, रसो हो नि त होइन। कसैले दीर्घ गर्दैछ भने खिन्न हुन्छ होला अलिकति
दीर्घ यो त ब्लन्डर हो नि मेरो लागि चाहिँ
होइन, हजुरको लागि त त्यो ब्लन्डर भयो होइन।
ब्लन्डर भयो होइन त। मान्छेको नाम अब कतिलाई थाहा हुँदैन, त्यो रसो लेख्ने कि दीर्घ लेख्ने, स्पेलिङमा कहिलेकाहीँ थाहा हुँदैन। जस्तो अब सिर्जना लेख्नु पऱ्यो भने SIRJAN लेखिरहेको हुन्छ, कोही SHRE लेखिरहेको हुन्छ, SHRI। मलाई त्यो उ गर्नलाई कि विशेष गरी चाहिँ नि त्यो साइन गर्दाखेरि नाम लेखिदिनुपर्छ कि, अनि मलाई एकदम कन्फ्युजन हुन्छ कि इङ्ग्लिसमा पनि कतिपय कुराहरू चाहिँ।
हो,
अनि के खासमा चाहिँ के लेखिरहेको हुन्छ, मान्छेको आफ्नो पर्सनल ऊ पनि त हुन्छ नि त्यो नाममा चाहिँ। त्यो भएर नाममा चाहिँ त्यति धेरै अब हामीले गराउँदा पर्सनल एउटालाई फिल होला होइन, तर ओभरअलमै तपाईँलाई एकदमै अब चमेली लेखाएको बेलामा चाहिँ यो ली रस्सो बनाइदियो भने चाहिँ कतिले बनाइ पनि रहेको हुन्छन् होइन। अब चाहिँ फुल दीर्घ कि रस्सो लेख्ने भन्ने चिजमा होइन, रस्सो लेखिदिएला कसैले, यो त दीर्घ फुल हो, यो चिजहरू चाहिँ अलिक ब्लन्डर चिजहरू हुन्छ कतिपय के। त्यो भएकोले यो व्याकरणको उल्झनमा फस्यो भने तर हामीले अब बेसिक चाहिँ सिक्नुपर्छ, मिस्टेक हुन्छ होइन, मिस्टेक।
मिस्टेक हुन्छ होइन, राइटरबाट पनि मिस्टेक हुन्छ भन्ने ऊ भयो होइन, भन्नु त प्रुफरिड गर्नेले खोज्छन्,
अनि मैले भने नि त लेखक अब हाम्रो सब प्रुफरिड गर्नेले सम्पादकले चाहिँ नि एउटा सिद्ध हस्तलेखकको किताबमा यति धेरै चाहिँ निकालेको हुन्छ भनेपछि अरूको त कुरै नगरौँ। अनि अझ अर्को इन्ट्रेस्टिङ कुरा के, अब यो मेरो किताबमाथि काम गरेको अनुभवमा यो किताबलाई भाषाको दुईवटा व्यक्तिलाई छुट्टै अलग अलग देखायो भने पनि तपाईँ एउटाले रसो मान्ने चिज होइन, यो त अर्को दीर्घ मान्नुपर्छ भनिरहेको हुन्छ, त्यही पर्छ।
ए त्यहीँ पर्छ डिबेट।
एउटाले चाहिँ यो दुइटै शब्दलाई जोडौँ भनिरहेको हुन्छ, अर्कोले होइन टुक्र्याउँ भनिरहेका हुन्छन्।
हो
म आफै त्यही भएर कन्फ्युजनमा छु कि यो किताब दुई तिनजना को प्रुफ उसबाट गयो कि दुई तिनजनाले हेऱ्यो भाषा यसमा होइन।
हो,
अब एकजना व्यक्ति सबभन्दा नाम नलियो होइन, नाम त अब मेरा प्रियजनहरू नै सबैजना होइन, अब नाम लिए पनि केही फरक पर्ने चिज होइन।
नाम नलिउँ। हो हो,
मैले भन्न पोइन्ट चाहिँ के हो भन्दाखेरि एकजनाले चाहिँ अलग अलग लेखौँ भनिरहेको हुनुहुन्छ होइन, अर्कोले जोडा होइन जोडौँ भनिरहेको हुनुहुन्छ।
न
अब यहाँ कस्तो विवाद जस्तो छ क्या।
विडम्बना।
अब म आफू त म कन्फ्युज, अब लेखक हेरेको हेरेँ कि यता ठिक हो कि उता ठिक हो कि।
एकछिन म एउटा प्रश्न सोधिहाल्छु ल, यो एक्स हो?
एकदम एक्स हो यो, इङ्ग्लिस एक्स हो।
म डबल चेक गराएँ मैले फेरि होइन।
एकदम एकदम एक्स नै हो एकदम।
त्यही त, म त्यो आजकल सोध्छु कि म होइन, अब यहीँ मेरै भाइ बहिनीहरूले रोमनमा लेख्छन्, मै आफै रोमनमा लेख्छु होइन। म दाइले देखिहाल्नु, मेरो कहिलेकाहीँ नेपालीमा पनि हुन्छ, कहिलेकाहीँ रोमनमा पनि हुन्छ। म रसदीर्घ पोलेर खान्छु म, त्यो म जे हो त्यो भन्नुपर्छ अनेस्टली होइन।
आफूलाई अनि आफूलाई जे कम्फर्ट लाग्छ त्यो त आफूले त्यही त्यही गर्ने हो नि, कम्फर्ट लागेको चिज गर्ने।
होइन होइन, कहिलेकाहीँ रोमनमै म बुझ्दिनँ, अनि त्यसपछि म नेपालीमा लेख्छु होइन।
ठिक ठिक हुन्छ हुन्छ एकदमै।
त्यो हुँदो रहेछ कि सबैको। अब आउने अर्को पुस्ता कि मलाई यो कहिलेकाहीँ खड्किन्छ कि त होइन, यो कतिलाई चित्त बुझ्ला नबुझ्ला खासै मलाई त्यसमा मतलब छैन होइन। पढाउने ल मेन मेन सहर भनौँ न होइन, ठुल्ठुला सहर, हाम्रो देशका ठुल्ठुला सहरमा सकेसम्म हामी पढाउँछौँ बच्चालाई बोर्डिङ होइन, इङ्ग्लिस मिडियम होइन। इङ्ग्लिस मिडियममा अब कसरी पढाइ हुन्छ के हुन्छ त्यो सबैलाई थाहा भएको कुरा हो। अनि त्यसपछि हामी उसलाई पछि गाली गर्छौँ कि उसले बुझेन भनेर, त्यो त पाइएन नि त।
त्यही त।
मैले भन्न खोजेको कुरा चाहिँ उसले इङ्ग्लिस मिडियममा पढ्यो, उसले इङ्ग्लिस मिडियममा बुझ्यो, उसले त्यही अनुसार लेख्छ नि त, उसले त्यही अनुसार गर्छ। उसको भाषा पनि बाइलिङ्गुअल हुन्छ होला, उसले अङ्ग्रेजी पनि कहिलेकाहीँ यसो ठुस्छ होला होइन, उसले नेपालीमा एक दुई शब्द अङ्ग्रेजी पनि गर्छ होला, उसले उसको स्टाइलै त्यही हुन्छ होला। अब हामी चाहन्छौँ कि बच्चा अमेरिकाको बच्चासँग अमेरिकाको बच्चाको पनि इन्स्टाग्राम हेरोस्, अमेरिकामा के भइरहेछ पनि बुझोस्, बेलायतमा के भइरहेछ जहाँबाट इङ्ग्लिसको के भन्छ उत्पन्न त त्यहीँबाट भयो होला नि होइन, इङ्ग्लिस होइन, if I'm not mistaken, त्यो सबै चाहिँ बुझोस्।
हो,
तर शुद्ध भएन भनेर गाली पनि गर्न त पाइएन नि त दाइ, पाइयो त?
पाइएन पाइएन पाइएन। यो विषयमा चाहिँ होइन, अब मैले एउटा देवकोटाको निबन्ध, लक्ष्मी निबन्ध सङ्ग्रहबाट चाहिँ एउटा निबन्ध पढेको थिएँ, हाई हाई अङ्ग्रेजी थियो शीर्षक। अनि देवकोटाले आफ्नै अनुभव चाहिँ अङ्ग्रेजीप्रति कति हाम्रो चाहिँ झुकाव छ, लगाव छ, अङ्ग्रेजी अलिकति बोल्यो भने यो मान्छे खतरा हो, नेपालीसँग चाहिँ बैरभाव, नेपालीमा एक्सप्रेस गर्ने चाहिँ पुग्दो विचारै छैन, भाषै छैन भन्ने चाहिँ लाग्थ्यो अरे पहिला। पछि कसरी चाहिँ भाषा केही होइन, भाषा चाहिँ अभिव्यक्त गर्ने एउटा माध्यम हो भनेर चाहिँ देवकोटाले बडो मिठो निबन्ध छ त्यो होइन, वान अफ the एउटा मनपर्दो निबन्धमा पर्छ। मैले पनि फेरि मेरो इङ्ग्लिस फेरि मिक्स भइरह भनेर अलि त्यो उसमा। अनि जहाँसम्म अहिले स्कुलको कुरा गर्नुभयो नि, उठाउनुभयो नि, अलिकति अगाडिसम्म चाहिँ एकदमै नेपाली पिरियडमा पनि इङ्ग्लिसमा भन्नुपर्ने, म्यागो टोइलेट म्याम भन्नुपर्ने होइन, यो टाइपको थियो। जस्तो अब अहिले आए पछाडि चाहिँ अलिक के चेन्ज हुन लागेको हो कि अहिलेको बच्चाहरूलाई चाहिँ कि एटलिस्ट मैले चाहिँ मेरो अब छोरा कुन स्कुलमा पढ्छ नभनौँ होइन, स्कुलमा जहाँ पढ्छ उसले चाहिँ नेपाली किताबहरू एक्स्ट्रा सानो सानो कथाको अनि अलिकति सानो भनौँ न यत्रो त पुस्तक पुस्तिकाहरू चाहिँ दिएर पठाउने चलन छ कि, अनि उसले त्यो पनि पढिराखेको हुन्छ। अनि भाषामा पनि भनौँ न अलिकति हेर्ने त्यो स्कुलले चाहिँ राम्रो गाइड गरिदिने काम पनि भइरहेको हुन्छ। इङ्ग्लिस इङ्ग्लिस भनेर त्यो एक जमानामा चाहिँ एकदमै इङ्ग्लिस फोकस एउटा चाहिँ थियो क्या हाम्रो।
थाहा छ मलाई,
त्यसले गर्दा हाम्रो पनि अलि आवाज मैले जहाँ पढेँ जसरी पढेँ मेरो बोल्दाखेरि चाहिँ मेरो पनि एकदमै मिक्स हुन्छ क्या, इङ्ग्लिस अलिकति आउँछ अलिकति नेपाली आउँछ, तर दुवैमा त्यति पर्फेक्ट म छैन दुवै भाषामा। त्यो हुनाले अब अहिलेको नयाँ भर्खरै चाहिँ भनौँ न अल्फा होइन, अल्फा भनौँ, alpha generation, Z alpha जेनेरेसनले चाहिँ अब त्यो राम्रो सिकाइमा आउँछ जस्तो मलाई लागिरहेको छ।
Gen alpha
त्योभन्दा अगाडि, त्योभन्दा भनौँ न माथिको जेनेरेसनले चाहिँ अलिकति एउटा दुइटै भाषामा भाषाका डुङ्गामा टेक्ने हुँदाखेरि चाहिँ इङ्ग्लिस पनि त्यस्तो राम्रो नभएको, नेपाली पनि राम्रो नभएको। अनि नेपाली त तपाईँले भन्नुभयो रोमनमा लेख्ने, अब त्यो कतिलाई त मैले देख्छु कि अब यो चाहिँ एक पेज पढ त भन्यो भने अप्ठ्यारो हुने, सकस हुने पनि देखाएको छु मैले भोगेको छु यो है, ल यति पढ त बाबु भनेर कसैलाई दिन्छु, एकदमै भनौँ न एक एकवटा अक्षर शब्द अक्षर फुटाएर होइन कनी कनी पढ्ने हुन्छ। त्यो चाहिँ अब त्यो स्कुलको दोष हो नि त, त्यो भाषा पढाउनु पर्ने ठाउँ त स्कुल हो मेन होइन, स्कुलले पढाउनु पर्ने हो। नेपाली भाषाको रिडिङ कम्पिटिसन होस् कि एक्स्ट्रा साहित्य पढाउन लगाएर हुन्छ कि होइन, एक्स्ट्रा कोर्समा चाहिँ राखिदिनु पऱ्यो कि किताबहरू है, त्यसरी चाहिँ आफ्नो भाषालाई पनि जोगाउने हो नि त। कतिपय देशहरूमा चाहिँ अङ्ग्रेजी नभए पनि चलेकै छ त, आफ्नै देशको भाषाले चलेकै छ। संसार केही अङ्ग्रेजीको एउटा सानो फन्ट पनि देखिँदैन, तैपनि चलेको छ मजाले, उनीहरूले गरेका छन् प्रगति। भने हामी चाहिँ हाम्रो भाषालाई लिएर चाहिँ हामीले लाज मान्नुपर्ने होइन, लुक्नुपर्ने, ए नेपाली भनेर नाक खुम्च्याउनु पर्ने केही पनि छैन। देवकोटाको चाहिँ त्यो निबन्ध पढे पुग्छ जस्तो लाग्छ मलाई। हाई हाई अङ्ग्रेजी काफी छ, काफी एकदमै।
त्यति काफी छ होइन। अहिले मलाई लाग्छ होइन, अब मेरो त बच्चा छैन दाइ होइन, त्यसैले म भन्न सक्दिनँ होइन। चाइनिज, हिन्दी, इङ्ग्लिस, नेपाली, यो चारवटा ल्याङ्ग्वेज एटलिस्ट मलाई लागेको चाहिँ यो चारवटा ल्याङ्ग्वेज एटलिस्ट आयो भने चाहिँ होइन पुग्छ जस्तो मलाई लाग्छ है। यो कास मलाई चाइनिज पनि मैले बच्चामा सिक्न पाएँ भए, म प्रब्लम मलाई कसैले लगाइदिए भए, मलाई चाइनिज पनि बोल्न आयो भए म खुसी हुन्थेँ दाइ।
पुग्छ मजाले। त्यही त।
छेउमा 1.4 बिलियन छ, 1 कति पुग्यो हेर त, चाइनिज पपुलेसन कति पुगेको छ, 1.3 बिलियन छ। तिनीहरूसँग भोलि व्यापार गर्न सकिन्थ्यो होला, गएर भेट्न सकिन्थ्यो होला, कहिलेकाहीँ यसो यो कार्यक्रम सार्यक्रम जाँदाखेरि यसो झुकेर एक दुईवटा चाइनिज भेट्यो भने अब हाई हेलो पनि भन्न आउँदैन मलाई त होइन।
आउँदैन आउँदैन।
कति छ यिनीहरू 1.4 बिलियन होइन। त्यो हिन्दी फिल्म हेरेर एटलिस्ट हिन्दी आउँछ,
हामीले त हिन्दी सिकिहाल्छौँ, यसै पनि सिक्छौँ हामीले।
तानतुन गरेर आइहाल्यो होइन।
अँ अँ
जमानामा चाइनिज फिल्म हेरेपछि पनि आउँछ, छिङताओ पनि भन्न आउँथ्यो होला होइन।
अँ आउँथ्यो होला।
त्यो दुइटा 1.4 र इन्डियाको हेरेर त कति पुगेछ, 1.4 नै होला इन्डिया पनि होइन, कति 1.45 भनेपछि 2.8 बिलियन मान्छे छन्। एउटाले चाइनिज बोल्छ, एउटाले हिन्दी बोल्छ।
एउटा
हिन्दी अब अरू के के अब छ, मेजोरिटी छ, हिन्दी बुझ्छन् त्यहाँ।
हिन्दी अब उनीहरूको त्यही त
अङ्ग्रेजी बोलेपछि बाँकी सबै भइगयो, घरको लागि नेपाली भइहाल्यो।
भइहाल्यो, पुगिहाल्यो।
सानै उमेरमा बच्चालाई ल्याङ्ग्वेज पढाइदियो भने त दाइ टिप्छ होला बच्चाले, चाँडै ल्याङ्ग्वेज टिप्न सक्छ होला बच्चामा,
टिप्ने उमेरै एउटा स्कुल लेभल भनौँ न, त्यो बेलादेखि नै हो नि टिप्ने लेभल। त्यसो त अब भाषा चाहिँ मलाई के लाग्छ भने जति धेरै सिक्यो त्यति राम्रो,
त्यति फाइदा होइन।
त्यति फाइदा। भाषाको हकमा चाहिँ सकेसम्म धेरै भाषा सिकेको त अब भनौँ न मान्छेको बुढेसकालसम्म त्यसले चाहिँ एउटा मेमोरीवाला उसमा चाहिँ काम गर्छ, डिमेन्सिया टाइपको रोगहरूबाट बचाउँछ भन्ने चिज चाहिँ अब यो अध्ययन अनुसन्धान विज्ञानले पनि भनिसकेको कुरा हो। भाषा सिक्दैमा तपाईँको चाहिँ नि अब ट्राभल गर्दाखेरि पनि भनौँ न स्पेनिस फ्रेन्च जानेको पनि राम्रो हो नि त सकेसम्म त है, कति राष्ट्रहरूमा बोलिन्छ
बोलिन्छ। ग्लोबल सिटिजन बनोस् भन्ने मेरो चाहिँ इच्छा कि होइन।
भन्ने अब एकदमै
नेपाली ग्लोबल सिटिजन, भविष्यको नेपाली ग्लोबल सिटिजन बन्ने भने त्यसमा के बिग्रियो त होइन।
केही बिग्रिँदैन,
उसले भोलि चाइना गएर व्यापार गर्न सक्यो, चाइना गएर कुरा गर्न सक्यो, चाइनासँग डिप्लोमेसी गर्न सक्यो, बच्चाले चाइनामा गएर पढ्न सक्यो।
सक्यो डेफिनेटली,
मोस्ट प्रोबब्ली चाइनामा one of the best universities colleges आउँछ होला भविष्यमा होइन।
एकदमै
भारतमा गएर के अरे खर्र अङ्ग्रेजी या हिन्दीमा बोल्न सक्यो भने त्यो पनि प्लस पोइन्ट भयो होइन।
सक्यो, त्यही पनि
नेपालमा त बोलि नै हाल्छ त्यो त, त्यो आफ्नो त्यो ऊ भइहाल्यो।
बोलि नै हाल्छ एकदमै,
अङ्ग्रेजी बोल्यो भने संसारमै जहाँ पनि अङ्ग्रेजी बोलिँदो रहेछ होइन।
जहाँ पनि चल्यो।
जहाँ पनि अङ्ग्रेजी, मैले सोचेको थिएँ जापानमा कम बोल्दो रहेछन् भनेर त होइन। सबैले मलाई भने जापानमा चाहिँ बोल्दैन, अङ्ग्रेजी बोल्दैन, तँलाई गाह्रो हुन्छ भनेर मलाई मान्छेले भने होइन। अब जापान पुग्नु भने हजुरले रियलाइज गर्नुभयो कि भएन, उनीहरूले खासै अङ्ग्रेजीमा कम्युनिकेट गर्न खोज्दैन रहेछ।
पुगेँ म, पुगेँ पुगेँ पुगेँ। खासै नरुचाउने, खासै नरुचाउने। त्यहाँ भएको नेपालीहरूले सबैले अलिअलि जापानिज जानेकै हुन्छ होइन, अनि आरिगातो यता यताउति भन्ने सिकिहाल्यो भने अझ त्यहाँ बस्नेले त वर्करले त झनै भनौँ न, हामी चाहिँ अब जो पनि गएको हुन्छ वर्कर स्टुडेन्ट होइन, बिजनेसम्यान सबैले त सिकेकै हुन्छ, जानेकै हुन्छ, नजानिकन जानु पनि पाइँदैन त्यहाँ होइन, जापानिजले अलाउ नै गर्दैन भनेपछि नचल्दो रहेछ नि त। मैले अघि त्यही भने क्या, चल्दो रहेछ। अब त्यो चाहिँ एउटा एक हिसाबमा ठिक छ, तर हामीलाई अब हाम्रै दिमागको एक्सर्साइज त हो नि होइन, भाषा जान्नु भनेको त, जानेको त राम्रो। मलाई चाहिँ एउटा कुरामा रिग्रेट केमा फिल हुन्छ भने नि, स्पेनिस कति सुन्दर किताबहरू होलान्, अलिकति जानेको भए पढ्न पाइन्थ्यो कि, फ्रेन्च किताब कति सुन्दर होलान् जो ट्रान्सलेट भएर आउँदाखेरि लस्ट इन ट्रान्सलेसन भइरहेको हुन्छ होइन, त्यसको एसेन्स मरिरहेको हुन्छ, कतिपय चिजहरू चाहिँ नि ट्रान्सलेट गर्न गाह्रो हुन्छ, कति मिठो हुन्थ्यो होला त्यो फ्रेन्च किताब पढ्न पाएँ।
पढ्न पाइन्थ्यो।
यो चाहिँ एउटा फ्यान्टासी मेरो कि। अनि अब चाइनिज, त्यसै गरी जापानिज, कति जापानिज त अझ यति भनौँ न, चाइनिज जापानिज कति सुन्दर सुन्दर चाहिँ फिक्सन नन फिक्सनहरू निक्लेका छन् होइन, वर्ल्ड रिनाउन्ड राइटरहरू छन् त्यही, त्यो पढ्न पाएँ भन्ने चाहिँ लोभ चाहिँ लाग्छ। तर अब सबै भाषा सिकेर सम्भव त हुँदैन, तपाईँले भने जस्तै अब मेन मेन होइन, मेन मेन भाषाहरू चाहिँ चिजहरू चाहिँ सिक्यो भने हामीलाई त अब इङ्ग्लिसै सिक्यो भने राम्रोसँग कन्फिडेन्टली बोल्न सक्यो भने त्यो नै काफी हुन्छ जस्तो लाग्छ धेरै हदसम्म चाहिँ होइन।
सम्भव त हुँदै हुँदैन। इङ्ग्लिसले नै पुग्छ, इङ्ग्लिसले नै पुग्छ त होइन, इङ्ग्लिसले नै पुग्छ।
त्यही
यो मैले यो कहाँ रियलाइज गरेँ हो भने, मैले मेरो केही मित्रहरू छन् एकदम प्रष्ट नेवारी बोल्छन् कि, प्रष्ट होइन। यो उनीहरू नेवार पृष्ठभूमिको होइन होइन, तर उनीहरूले प्रष्ट बोल्छन् किनभने उनीहरू कोही मखनमा जन्मे हुर्के होइन। अस्ति एकजना व्यापारी आउनुभएको थियो, उहाँ न्यु रोडमा हुर्किनु भयो होइन, एकदम प्रष्ट बोल्नुहुन्छ होइन। यस्तो मजा लाग्छ क्या मलाई उहाँहरूलाई भेट्दाखेरि होइन, उहाँहरूले के अरे नेवारी भाषामा कुराकानी गर्दाखेरि होइन। अनि त्यो चाहिँ मलाई मनपर्ने चाहिँ सानोमै सिक्या हो नि त उनीहरूले होइन।
हो
अनि त्यो कुरा चाहिँ मलाई मनमा गढ्छ कि भविष्यमा गएर चाहिँ यत्रो 2.8 बिलियन मान्छे छन् हाम्रा नेपाली बच्चा बच्चीहरू भविष्यका होइन, जेन एल्फा भन्नुभयो होइन, ले यो दुईवटा भाषा पनि सिक्यो भने चाहिँ फाइदा हामीलाई पनि हुने हो, उनीहरूलाई पनि हुने हो कि।
हो नि, एकदमै डेफिनेटली एकदमै फाइदा होइन, एकदमै यो सही कुरा गर्नुभयो, फाइदा चाहिँ एकदमै हुन्छ भनौँ न, कम्युनिकेसनदेखि लिएर सबै।
बच्चालाई त हुन्छ हुन्छ फाइदा होइन, देशलाई पनि फाइदा हुन्छ जस्तो मलाई लाग्छ कि त्यो चाहिँ।
अहिले संसार साँघुरो भइरहेछ होइन, कहाँ टाढा पनि लाग्न छोड्यो ठाउँहरू, बिस्तारै हामी एउटाको कल्चरदेखि लिएर होइन, अब ट्रेड सबै कुराहरू चाहिँ हामीले भित्राइरहेछौँ। भनेपछि हामीले त्यो भाषा सिक्नुमा त कुनै अर्काको भाषा भनेर नाक खुम्चाउनु पर्ने त के पनि छैन, एकदमै उदार हुने हो। म त अझै के भन्छु भने हाम्रो नेपाली भाषालाई पनि अझ समृद्ध बनाउनको लागि हामीले कतिपय शब्दहरू चाहिँ अरू भाषाहरूबाट ल्याउन सक्छौँ। त्यो गरेर हाम्रो आफ्नो भाषालाई रिच बनाउन सक्छौँ। अङ्ग्रेजीले गर्यो, कतिपय स्पेनिस, फ्रेन्चदेखि लिएर इभन हिन्दी, संस्कृत होइन, यस्तो वर्डहरू पनि अङ्ग्रेजीले चाहिँ नि अपनाएको छ।
हो,
उदार हुन सिक्नुपर्छ। हामीले पनि उर्दू, फारसीदेखि लिएर होइन, संस्कृतमा को भाषा के अरे संस्कृतका कतिपय शब्दहरू अलिअलि अरू अरू भाषाबाट पनि मिक्स गरेर चाहिँ आफ्नो चाहिँ कहिलेकाहीँ के हुन्छ भने नि मलाई एक्ज्याक्ट एउटा कुरा भन्न मन लागिरहेको हुन्छ, तर म त्यो नेपाली भाषामा मैले दुई लाइन वाक्य होइन दुईवटा वाक्य बनाउनु पर्ने हुनसक्छ कि एउटा शब्दले त्यो रिप्लेस गरिदिन सक्छ नि त, एउटा शब्दले पनि हुन्छ नि त, दुई लाइनले गर्न सक्छ नि होइन।
एउटा शब्दले दुई लाइन।
त्यो अर्को भाषामा हुन्छ। जस्तो हाम्रो चाहिँ भनौँ न कति धेरै भाषाहरू छ नि त हामीसँग चाहिँ, मैथिली छ, भोजपुरी छ, त्यसै गरी तामाङको छुट्टै भाषा छ होइन, राई लिम्बूहरू, सबै भाषाहरूबाट हामीले चाहिँ भनौँ न एउटा भाषालाई एउटा भाषाका शब्दहरूलाई अर्को भाषामा चाहिँ मजाले खोला तरेर चाहिँ गए जस्तै गरेर जान दिने वातावरण चाहिँ हामीले बनाउनुपर्छ। त्यो फलाना चाहिँ शब्द युज गर्यो, त्यहाँको ल्यायो, अङ्ग्रेजी मिसायो, हिन्दी मिसायो भनेर हुन्छ कि। अनि मैले मेरो लास्ट किताब चाहिँ नि इजोरिया, योभन्दा अगाडिको किताब चाहिँ नि इजोरियामा चाहिँ मैथिली शब्दहरू यो प्रयोग गरेको छु मैले होइन।
उजोरियामा
कतिपयले हिन्दी शब्द प्रयोग गर्यो भने हिन्दी, मैथिली, संस्कृत होइन, जे भन्यो भने हाम्रो एउटा चाहिँ नि माथि चाहिँ एउटा टुप्पो छ कि होइन, अथवा चाहिँ भनौँ न संस्कृतबाट गएको हुन्छ कतिपय शब्दहरू है। अनि त्यो चाहिँ हिन्दी भाषामा प्रयोग गरेकोले हिन्दी जस्तो लाग्छ हामीलाई, तर हिन्दीले पनि कति अरू भाषाहरूबाट ल्याइरहेको हुन्छ नि त होइन। त्यो हिसाबले चाहिँ हामीले लिनुपर्छ कि भाषा समृद्ध त्यसरी भन्नु
एउटा फेभर गर न मलाई होइन, नेपालको एक्स do me a favour, नेपालमा कतिवटा भाषा चाहिँ हाम्रो भाषाहरू के भन्छ त्यसलाई, ल्याङ्ग्वेजहरू, नेपालमा कतिवटा ल्याङ्ग्वेज चाहिँ बोलिन्छ भनेर एकपल्ट गुगल गर होइन। अनि इन्डियाको कति पर्सेन्ट पपुलेसनले चाहिँ नेपाली बोल्छ भनेर अर्को गुगल गर त। किनभने म कार्यक्रम गर्न जाँदैछु सिक्किम होइन, कति डिसेम्बरको 13 तारिक म सिक्किममा, यहीँ छ सिक्किम, सिक्किममा हुन्छु होइन। सिक्किममा एउटा ठुलो कन्सर्ट छ स्टेडियममा, म त्यहाँ उद्घोषण गर्न जाँदैछु होइन, नेपालीमै गर्छु मैले
नेपाली भाषी अफकोर्स त्यो धेरैजना हुनुहुन्छ होला पक्कै पनि।
होइन। के अरे विदेशबाट कलाकार आउँदैछन्, ब्लू भन्ने त्यो ब्यान्ड आउँदैछन् विदेशबाट होइन, I believe American band हो क्या अरे होइन। म इङ्ग्लिसमा पनि बोल्छु त्यहाँ होइन, नेपाली इङ्ग्लिस म सिक्किममा बोल्छु मोस्ट प्रब्ली होस्ट गर्दाखेरि होइन त। के त्यो ठाउँ अनुसारको ल्याङ्ग्वेज हो होइन।
त्यही त, त्यही त।
अब ल यो कुन चाहिँ approximately 0.24% of Indian speak Nepali रहेछ एज their mother tongue. त्यो 2011को सेन्ससले भन्छ भनेपछि अब पछिको सेन्ससको अर्कै होला होइन। 0.24%, that's a big population है एक हिसाबले भन्दाखेरि होइन।
राम्रै राम्रै हो नि, इन्डियाको पपुलेसन भनेको त्यसमा होइन
त्यहाँ विकिपिडियामा हेरेर त एकपल्ट नेपाली ल्याङ्ग्वेज लेखेर लेखाएको छ नि होइन। होइन होइन होइन, go back go back go back. त्यहाँ छेउमा सिधै नेपाली ल्याङ्ग्वेज विकिपिडिया भनेर छ। हो यो चाहिँ यही हो। ओके, वेस्ट बेङ्गाल, आसाम, सिक्किम, उत्तराखण्ड, अरुणाचल प्रदेश, हिमाचल, महाराष्ट्र, मणिपुर, मेघालय, नागाल्यान्ड, दिल्ली, गुजरात, जम्मू एन्ड कश्मीर, पन्जाब, हरियाणा, कर्नाटका, आमामामामामामा, बिहार, गोवा होइन, टन्नैले गर्दो रहेछ नि त, सबैतिर छ त त्यहाँ त होइन, गोवासम्म रहेछ त त्यस भए त।
कति रहेछ त, नर्थ साउथ सबै पऱ्यो त होइन। त्यही त, लक्षद्वीप ल त्यो
लक्षद्वीपमा 4 जना रहेछन् ल होइन, आइल्यान्डमा समेत मान्छेले नेपाली बोल्दो रहेछन् होइन।
आइल्यान्डधरि पऱ्यो त त्यसो। पन्डिचेरी छ अर्को, अब त्यहाँ अन्डमान एन्ड निकोबार भन्छ इभन अझै लक्षद्वीप, अन्डमान निकोबार अनि अलमोस्ट त्यत्रो रहेछ भनेपछि अनि कति रहेछ
अर्को अब अन्डमान एन्ड निकोबारमा समेत 1000 जना अलमोस्ट नेपाली बोल्दो रहेछ। ओके, नेपालमा चाहिँ कुन कुन ल्याङ्ग्वेजेसहरू छन् हेर त त्यो। Okay, according to 2021 census 124 languages are spoken in Nepal होइन।
language कति छ त्यही त।
अब यसमा मेजर ल्याङ्ग्वेजेसमा after Nepali, Maithili is the second most common mother tongue, followed by Bhojpuri, Tamang and Tharu होइन त।
Maithili second हो, Tamang and Tharu
भनेपछि मैथिली दोस्रो नम्बरमा पर्दो रहेछ त है।
दोस्रो नम्बरमा हो। एकदमै मैथिलीको त अब छ नि त धेरै ब्रोड नै छ नि त ठाउँ, भनौँ न मिथिला अञ्चल पुरै पऱ्यो होइन।
यसो गुगल गरेर त तराई कति पर्सेन्ट पपुलेसन हुन्छ तराईको, नेपालको समग्र 3 करोड पपुलेसन हेर्दाखेरि तराईमा मात्र कति पर्सेन्ट छन् हेर त। पपुलेसन अफ तराई मात्र गर न होइन, 53.61% of the country's total population is in Terai, होइन?
Terai.
How many people speak Maithili in Terai भनेर गर त, होइन? एटलिस्ट बेसिक ऊ त थाहा हुन्छ नि, होइन?
त्यही त
ए मैथिली, होइन, इन तराई। यो अलिक पुरानो पुरानो सेन्सस रहेछ, होइन?
2011
Second most with 11.7% of total population. त्यो 2011को, त्यो अहिले त त्यो चेन्ज भइसक्यो होला, त्यो खुब अपडेट भइसक्यो होला, होइन?
अपडेट भएपछि धेरै आइसक्यो।
भनेपछि त्यो त मेजर ल्याङ्ग्वेज भयो नि मैथिली।
मैथिली सेकेन्ड, त्यही भएर त नेपाल, हाम्रो नेपाली पछि नै मैथिली भइगयो नि। त्यो त त्यत्रो अब एउटा लामै बेल्टै छ नि त, ठुलो धेरै नै ऊ छ नि त त्यो तराईको चाहिँ एउटा भनौँ न भोजपुरी पछि उतापट्टि बोलिने सबै मैथिली नै हो, होइन?
हो।
अझ त्यो मैथिली नै बोल्ने अब भनौँ न इन्डिया त्यो त्यसको हिसाब यहाँ छैन कि।
How many people speak Maithili in India भनेर गर त।
इन्डिया नेपाल भने पनि भयो, किनभने त्यो मिथिलाञ्चल भनेर पुरै एउटा गराए हुन्छ नि त।
हो, इन्डियामा चाहिँ मैथिली कतिले बोल्दो रहेछ एकपल्ट हेर त, कति कति पपुलेसन।
त्यसमा चाहिँ मैले 6 करोड भन्ने डाटा थियो।
यो धेरै पुरानो। मैथिली इन इन्डिया गर न, तल तल, these are results for भनेर फेरि थिच न। Superstar, go up, yeah, press that again. त्योभन्दा माथिको हो। Now you'll get it, होइन? टु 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 टु, यो धेरै पुरानो सेन्सस रहेछ, तर धेरै छ त दाइ।
यो त धेरै, मलाई एकजनाले 6 करोड भन्ने डाटा दिनुभएको थियो, अब थाहा छैन अब 11 यत्रो 25 भइसक्यो अहिले, होइन? 1-1.5 करोडको यहाँ देखायो, होइन? भनेपछि 6 करोड पुगेको छ कि छैन? किनभने इन्डियाको चाहिँ अलमोस्ट तपाईँको चाहिँ बिहार, होइन, उतापट्टि हो, बिहारतिर त धेरै छ, धेरै ठाउँ अगट्छ क्या त्यो मैथिली स्पिक ल्याङ्ग्वेजले चाहिँ। त्यो भएकोले एउटा राम्रै पपुलेसन छ भन्ने चाहिँ मैले सुनेको छु।
सो जस्तै अब किताब भनौँ न, होइन, चमेलीको फुल बैजनी रुमाल, यसलाई हामीले कुन कुन ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गर्छौँ जेनरली गर्दाखेरि? ट्रान्सलेट भन्छ कि के भन्छ यसलाई?
ट्रान्सलेटै गर्ने हो,
ट्रान्सलेट गर्ने अङ्ग्रेजीमा एउटा भइहाल्यो।
अङ्ग्रेजी हो मेजर त अङ्ग्रेजी, अरूमा त हामीले त्यो कस्तो भन्छ हाम्रो पब्लिकेसनलाई चाहिँ वर्थ it हुन्छ कि हुँदैन भन्ने कुरो हुन्छ कि कतिको किताब जान्छ भन्ने कुरो।
फाइन प्रिन्टले। ओके,
अब हामीले चाहिँ इजोरिया त्यस्तो जनकपुरमाथि लेखियो, होइन, जनकपुरको मैथिली भाषा मिलाएर मैथिली परिवेशलाई चाहिँ ल्याएर, तर त्यो किताब धरि हामीले अहिलेसम्म मैथिलीमा ट्रान्सलेट गर्न सकिरहेको छैनौँ। भनौँ न सकिरहेको छैनौँ भन्नुको माने चाहिँ नि त्यो वर्थ it हुँदैन भनेर चाहिँ होइन, होइन? मलाई चाहिँ जसले ट्रान्सलेट गरौँ न भन्ने प्रस्ताव गर्नुभयो उता जनकपुरको साथीले, अनि कति छ यो चाहिँ मैथिली चाहिँ बोल्ने पपुलेसन भन्दा मैले त्यही भएर तपाईँले 6 करोड जति छ भनेर भन्नुभएको थियो कि उहाँले एक्साइटेड भएर क्या इन्डियासित जोडेर।
इन्डियासित जोड्नुभयो भने।
नेपालमा त अब कहाँबाट त्यो 6 करोडको पपुलेसन मैथिली भाषी छ भन्नुको माने चाहिँ एउटा ठुलो पपुलेसन हो। तर अब किताब पढाउन सकिन्छ कि सक्दैन, किताबको त्यो चाहिँ त्यहाँ भनौँ न फिजाउन सकिन्छ कि सकिँदैन भन्ने अलग प्रश्न छ फेरि। अनि अब हामी नेपाली लेखकहरूले नेपाली किताबहरू होइन स्पेसल्ली ट्रान्सलेट हुने भनेको अहिलेसम्म चाहिँ नि इङ्ग्लिसमा थोरै किताबहरू इङ्ग्लिसमा भएका छन्। नारायण वाग्ले दाईको पलवासा क्याफे फ्रेन्चमा भएको थाहा छ मलाई, होइन? नभए हिन्दीमा भएको अलिअलि होला कि जस्तो लाग्छ, केही किताबहरू हिन्दीमा पनि भयो होलान्।
नयाँ बजार के 3 करोडभन्दा अगाडि अरू बजार चाहिँ हामीले खोज्न सक्छौँ कि सक्दैनौँ भन्ने मात्र हो। जस्तै आजको दिनमा New York Times best seller The Alchemist for example संसारैभरि पुग्यो, होइन?
Alchemist
सो त्यो हिसाबले चाहिँ हामीले चाहिँ मुराकामी होस् या होइन, जसको नामले पनि, होइन, संसारैभरि छुनको लागि चाहिँ नेपाली एउटा नोभलिस्ट पुग्न सक्छ कि सक्दैन कि?
सक्नुपर्ने हो, अब प्रयास पनि भएको छैन, होइन?
इन्डियन त पुग्यो त,
इन्डियन पुगे, अब हामी किन पुगिरहेको छैनौँ, यो म आफैलाई पनि एकदमै यो सकिङ सरप्राइजिङ कुरा जस्तो लाग्छ।
इन्डियन पुग्यो नि।
पुगे, इन्डियन पुगेको छन्, इन्डियन नोबेल प्राइज पाएछन्, बुकर प्राइज पाएछन्, होइन? पुलिजर थाहा छैन है मलाई फेरि, पुलिजर पाएछ, गुगल गरौँ त एकचोटि।
पुलित्जर गुगल गरौँ न, होइन? इन्डियन नोभलिस्ट मात्र नगरौँ न, होइन, राइटर भनौँ न, होइन, अथर भनौँ न, होइन?
राइटरै भन्दा हुन्छ, अथर, इन्डियन अथर भन्ने समग्रमा।
पुलित्जर, वा, त्यो पनि
होइन, हामी कहीँ पनि पुगेको छैनौँ अहिलेसम्म, त्यो ठाउँ कहीँसम्म पुगेको देखेकै छैन काहीँ।
हामी कहाँसम्म पुगेको छ है? अनेस्टमा सोधेँ।
अनेस्ट भएर सोद्धा हामी पुगेकै छौँ, हामी ट्रान्सलेट हुनु नै हामीलाई सबभन्दा ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ।
Several writers of Indian origin have received ए पुलित्जर रहेछ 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 रहेछ।
ए कति रहेछ रहेछ नि, त्यही त मलाई
सो ट्रान्सलेट हुनु नै सबसे ठुलो।
ट्रान्सलेट पहिला ट्रान्सलेट हुनु पऱ्यो नि त त्यहाँसम्म पुग्नको लागि पनि। ट्रान्सलेट हुनु एउटा ठुलो कुरो भइरहेछ। अनि अब एकदमै केही सीमित किताबहरू ट्रान्सलेट भइरहेको हुन्छन्, कति छापिन्छन् भन्दाखेरि 1000 प्रति छापिन्छन्, कहाँ बिक्री हुन्छ भन्दाखेरि नेपालैभित्र बिक्री हुन्छ। अब त्यसको त अर्थ कहाँ गयो त? अब इन्डियनले पढ्नु पऱ्यो, होइन, अब वेस्टर्नतिर पढिनु पऱ्यो नेपालीको किताब, अनि चाहिँ हाम्रो प्रगति हुन्छ कि।
हामी पुग्नै सकिरहेको छैनौँ, अहिलेसम्म पुग्नै सकिरहेको छैनौँ होला। केही केही अब बाहिरको हकमा केही केही किताबहरूले एकदमै लिमिटेड क्लिकहरू भइरहेको होलान् है, थाहा छैन। अब मैले सुनेको चाहिँ नि त्यही नारायण दाईकै किताब चाहिँ पल्पस क्याफे इङ्ग्लिसदेखि लिएर फ्रेन्च भएको छ, क्लिक भइरहेको हुन्छ भनौँ न, अनलाइन भर्सन होइन, इबुक पढिरहेका हुन्छन् भन्ने पनि मैले सुनेको छु। कतिसम्म कति हुन्छ के हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन फेरि होइन। अब त्यो किसिमले अझै एग्रेसिभली हामी कसरी जान सक्छौँ त? हाम्रो लिटरेचर त कमजोर त होइन, त्यति साह्रो कमजोर होइन, राम्रो लिटरेचरहरू छन्, राम्रा किताबहरू छन् जसको अनुवाद हुन जरुरी छ, तिनलाई विश्व बजारमा पुर्याउन जरुरी छ। सबैभन्दा पहिला कुरा त अनुवादै हुनु पऱ्यो कि, अनुवाद भएर मात्रै भएन, राम्रो अनुवाद हुनु पऱ्यो। त्यसको लिमिटेसन के छ भन्दाखेरि चाहिँ अनुवादकलाई एकदमै राम्रो पैसा दिएर, राम्रो समय दिएर उसलाई अनुवाद गर्न लगाउनु पऱ्यो,
ट्रान्सलेट गर्नलाई पनि ट्रान्सलेटरलाई पैसा र समय
दिनु परिहाल्यो, समय चाहिहाल्यो नि त। अनि उसले किताबै लेखे बराबरको एनर्जी लान्छ नि त, एक एक शब्द शब्द केलाएर तपाईँको त्यसको भावलाई चाहिँ मर्न नदिएर होइन, एकदमै अझ बेटर गर्ने हिसाबले गर्नु पऱ्यो होइन। त्यो लेभलले गर्नलाई त टाइम त थोरै टाइमले त पुग्दैन, महिनौ लाग्छ, सालै लाग्न सक्छ अलि मोटो किताब भयो भने। त्यो उसलाई सालभरि उसलाई चाहिँ स्यालेरी दिएर राखे जस्तो राख्नु सक्नु पऱ्यो। एउटा किताब अब 1000 प्रति छाप्नै हो भने एउटा अनुवादकलाई एक सालको पैसा दिएर कसरी सक्छ त?
सुमिना माफ पाउँला, म एउटा टपिकमा छिर्नलाई जुन टपिक अलिकति फेरि मन लाग्ला नलाग्ला होइन, पैसाको टपिक है त है।
प्लिज प्लिज।
एउटा किताब होइन लेखेदेखि रिलिजसम्म होइन, आशा हो नि त, किताब पनि त एउटा सिनेमा जस्तै त होला नि त। मैले त्यो अनुसार लिएँ है होइन, मलाई थाहा छैन, मेरो अब बुकिल मेरा मित्र गाउँ त्यो हो होइन, मलाई त्यति अलिकति थाहा छ होइन, म यसबाट अलिक टाढा मान्छे भएँ होइन।
धेरै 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 एकदम एकदम एकदमै।
एउटा किताब लेखेर रिलिज गरेदेखि होइन, भनौँ न हजुर जस्तो अब हुन्छ नि यो भेरी फेमस राइटर होइन, कति चाहिँ एउटा एक लेभलको चाहिँ आम्दानी हुनसक्छ कि राइटरलाई र के अरे पब्लिसरलाई? अनेस्ट
एकदमै म अनेस्टै हुन्छु।
ल यसरी भनौँ न, पैसाको हिसाबले 100 रुपियाँ हो भने सबसे हाइएस्ट मार्क 100 रुपियाँ हो भने होइन, 100 रुपियाँ सबसे top, 100 is like the benchmark होइन, 100 चाहिँ एपेक्स भयो होइन। एक्चुली चाहिँ कति हुन्छ कि एउटा किताबको?
यसरी भन्छु म, अब यो कति इन्कम हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब डिपेन्ड्स होइन।
हो
यसमा चाहिँ किताब कति प्रति छापिन्छ, त्यसको मूल्य कति हुन्छ, राइटरले कति पाउँछ चाहिँ त्यसको चाहिँ पर्सेन्टेज रोयल्टी, त्यसमा भर पर्ने कुरा हो।
हो हो,
किताब धेरै बिक्री हुन्छ, राइटर सस्टेन गर्छ 3 वर्ष होइन। जस्तो मैले चाहिँ नर्मल्ली 2 वर्षदेखि 3 वर्ष एउटा किताब लेख्न लाग्छ। इजोरिया आउने बेलामा 4 वर्ष लाग्यो पुरै।
4 वर्ष
4 वर्ष म पुराना किताबहरूको रोयल्टीले टिकेर बाँच्नु पर्यो। त्यो मेरो हकमा चाहिँ ठिकठिकै छ है। अब एउटा चाहिँ बेस्ट सेलिङ, त्यो बेस्ट सेलरको हैसियत पाएका किताबहरू नै छन् नि त प्रायः, त्यसले गर्दाखेरि पनि हो।
अफकोर्स।
नभए अब तपाईँको चाहिँ नि एउटा किताब चाहिँ 2000 3000 छापिएर चाहिँ पुग्दैन फुल टाइम।
जस्तै समर लभ 40,000 माथि कट्यो नि त होइन, आजको दिनमा समर लभ कति गयो होला?
समर लभ त 1 लाख नै क्रस गरिसक्यो होइन।
होइन, त्यो रिसेन्ट टाइममा त्यतिखेर त 40,000 कट्यो भनेर त हामीले त त्यहाँ त्यो वाहवाही नै गरे हो नि।
त्यति बेला त अब सुरुमा वाहवाही नै गरे हो त्यति बेला, लाख त मजाले कटिसक्यो होइन।
आज लाख त मजाले कटिहाल्यो, 2 लाख छुन लाग्यो,
2 लाख त छुँदैन, लाख चाहिँ कट्यो, लाखको बेन्चमार्क एउटा जुन छ त्यो चाहिँ क्रस गर्यो।
लाख कट्यो, लाख कट्यो।
तर 2 लाख पुग्नलाई चाहिँ धेरै 2 लाख त होइन, यस्तो मुना मदन छ नि, मुना मदन चाहिँ अब 7 लाखै 8 लाखै पुगिसक्यो होला है।
कसैको पुगेको छ 2 लाख? मुना मदन बाहेक, मुना मदन बाहेक।
मुना मदन बाहेक 2 लाख क्रस गर्ने भने गौरी हुनसक्छ, माधव घिमिरेको, मलाई जहाँसम्म लाग्छ है गौरी। र केही पुराना क्लासिकहरू चाहिँ केही जो पातला छन्, जो चाहिँ एकदमै घर घरमा हुने किताब जस्तो हुन्छ त्यो खालका किताबहरू चाहिँ बिक्री भएका छन्।
सरी, एनिवेज फर्केर आउन यसमा होइन, रोयल्टी
तर फर्केर अब रोयल्टी अब जस्तो मानिलिउँ यो किताब छ 575 मूल्यको,
ओके
अब यसमा पर्सेन्टेज राइटरहरूको चाहिँ डिपेन्ड्स त्यो पनि है, कसैलाई 10% दिएर हुन्छ स्पेसली न्यू कमरहरूलाई, कसैले 15 पाइरहेको हुन्छ, कसैले 20सम्म पाइरहेको हुन्छ। अब त्योभन्दा बढी त पब्लिसरलाई दिन वर्थ नहोला। अब यो किताब एउटा सिँगै किताब 35% अफमा बजारमा जान्छ। बजारमा भन्नाले एउटा डिस्ट्रिब्युटरले 35% अफ सुरुमै त्यहीँ जान्छ भनेपछि किताबको त्यहीँबाट काटियो होइन।
सुरुमै
लेखकलाई चाहिँ सबै ओभरअलको आउँछ, तर बजारको मार्केटिङ चाहिँ त्यसरी हुन्छ भन्न खोजेको। अब।
अब यो किताब
300 चान्चुन रुपियाँमा यो बजारमा जान्छ यो।
त्यस्तै हिसाब गरेर त्यस्तै 300 चान्चुन रुपियाँ बजारमा जान्छ। पब्लिसरलाई चाहिँ त्यो काटेर गयो।
हो,
अब पुरै किताबको चाहिँ रोयल्टी भनौँ न पर्सेन्टेज राइटरलाई पनि गयो अर्को एउटा चङ्क, अनि बाँकी चाहिँ उसले त्यसरी चाहिँ कमाउने हो होइन। अब किताब छाप्नको लगानी हुन्छ, छाप्नको अब त्यति धेरै नपर्ला छाप्न होइन, धेरै अब त्यत्रो यत्रो मूल्य अनुसारको, तर अरू अरू फ्याक्टरले चाहिँ बढी पैसा चाहिँ जान्छ क्या त्यसमा चाहिँ।
मासमा गरेपछि
अब राइटरलाई अब एउटा किताब, यो किताब 20-25 हजार नबिकिकन मलाई 2-3 वर्ष दिँदैन माइलेज। 2 वर्षको लागि त कमसेकम यो 20,000 बिक्नै पर्छ मलाई।
2 वर्ष पालिनको लागि।
2 वर्ष पालिनको लागि 20,000 बिकेन भने मलाई गाह्रो हुन्छ कम्तीमा पनि है।
हो हो,
कम्तीमा भनेको मैले अब पुरानो किताबहरूबाट आउने अलिअलि आइरहेको हुन्छ होइन, अनि त्यसले गर्दाखेरि धान्न सजिलो छ। होइन भने अब 2-3 हजार बिक्री भएर फुल टाइम राइटर गर्छु, तर किताब चाहिँ 2-3 हजार मात्रै बिक्री हुन्छ भने यो चाहिँ सर्भाइभलको लागि चाहिँ गाह्रो पर्छ। अब हाम्रोमा कस्तो हुन्छ भने अब धेरै लेखकहरू, हामी थोरै लेखकहरू छन् जो चाहिँ फुल टाइम लेखनमै समर्पित भएर गरिरहेको हुन्छ। कतिपयले चाहिँ नि सिनेमातिर पनि काम
अलिकति यो अलिकति त्यो।
लेखन गरिरहनुहुन्छ होइन, कतिपयले अरू पेसा व्यवसाय पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूलाई सपोर्ट गर्छ। अब म जस्तो लेखकलाई चाहिँ जसको केही पनि छैन, बाबुबाजेको विरासतमा आएको केही पनि छैन होइन, भनौँ न त्यो किसिमले, त्यस पछाडि चाहिँ कुनै व्यापार व्यवसाय छैन, जागिर केही पनि छैन, मलाई त गाह्रो पर्छ। फेरि यो 5,000 बिक्री भएर 10,000 मात्रै बिक्री भएर मलाई चाहिँ गाह्रो पर्छ। त्यो भएर म किताब आउने बेलामा धेरै एफोर्ट पनि लगाउँछु होइन, किताब कसरी चाहिँ सबैतिर फिजाउने पुर्याउने होइन, मार्केटिङ पनि चाहिने भन्दा बढी दिक्कै लाग्ने गरी पनि गरिरहेको हुन्छु, चाहियो त्यो गरि नै रहेको हुन्छ।
No, that's fine. Marketing media त चाहियो नि।
मलाई चाहिँ अब अलिकति कम भयो भने ओहो कम किन भयो भन्ने लागिहाल्छ होइन। एकदमै एउटा रिस्कमा जीवन बाँचिरहेको छ जस्तो लाग्छ कि अब अर्को किताब लेख्छु, त्यो किताबले एउटा एक किसिमको सफलता पाएन भने के गर्ने त, केही पनि छैन, कहीँ जाने ठाउँ छैन भने एकदम धरापमा छ जिन्दगी जस्तो लाग्छ है। स्टिल एउटा चाहिँ एउटा यतिको एउटा बेस्ट सेलिङ राइटर भएर पनि रिस्कमा चाहिँ सधैँ छ जीवन।
धन्न जाँड खानुहुन्न।
त्यो भएको भए अर्को अरू एक्स्ट्रा चाहिँ चाहिन्थ्यो मलाई।
अलि प्याचो बोल्ने बानी छ मेरो है। धन्न, thank God you don't drink,
अरे ड्रिङ्क त गर्छु,
not to that extent.
तर यो चाहिँ आफ्नो तबाह हुने गरी चाहिँ केही पनि गर्दिनँ।
जोडिहाल्ला मैले, किनभने मलाई के लाग्छ भने कोही 18-19 वर्षको व्यक्ति जसले सुनिरहेछ यो समयमा होइन, उसलाई पनि इन्ट्रेस्ट होला, हुनु पनि पर्यो होइन, अलिकति लेख्नेमा इन्ट्रेस्ट छ भने होइन, why not होइन।
त्यही त,
अनि उसको लागि प्रोत्साहन हुने बाटो त चाहियो नि त। सो एक हिसाबले भन्दा भनौँ न, तिमीले लेख्यौ, तिम्रो पब्लिस भयो, सोचे जस्तो भयो भने एटलिस्ट 20,000 कपी चाहियो तिम्रो गोजीमा, भनौँ न 10-15 लाख 20 लाख रुपियाँ, if you're lucky है, फेरि मैले त्यो लकी हो भने होइन, पर्सेन्टेज मिल्यो भने एटलिस्ट त्यति आयो भने तिमी सस्टेन हुन सक्छौ।
एकदमै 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 हो एकदमै एकदमै यो कुरा। त्यही भएर नयाँ आउने जेनेरेसनलाई, नयाँ आउने लेखकलाई मैले के भन्छु भने सारा संसार केही पनि नगरेर छोडेर फुल टाइम अब यसैमा समर्पित मेरो जीवन भनेर धेरै भावुक भएर पनि आउनु जरुरी छैन। भावना हामी नेपालीहरू भावुक छौँ कि, अनि त्यो हिसाबमा चाहिँ त्यो भएर जरुरी छैन। आफूलाई एउटा सेक्युरिटी काहीँ होस्, आफ्नो फाइनेन्सियल सेक्युरिटी। म बाँच्नको लागि त म यो काम गरिहाल्छु, यसले मेरो जिन्दगी चलिहाल्छ, तर अब आफूलाई खुसी बनाउनको लागि होइन, आफूभित्र चाहिँ एउटा अभिव्यक्त गर्ने कुराहरू छन्, त्यो कुरा आफ्नो रिडरलाई चाहिँ पुर्याउनको लागि म लेख्छु, जसले चाहिँ मलाई एकदमै आत्मसन्तुष्टि दिन्छ, मेरो जिन्दगी चाहिँ अर्को हिसाबले चाहिँ एउटा सन्तोषजनक अवस्थामा पुग्छ।
हो हो,
त्यो हो भने चाहिँ एउटा सुरक्षित पेसा अपनाएर अर्को एउटा समयमा चाहिँ लेखन कार्य गर्दा हुन्छ। यसैलाई करियर बनाउँछु भनेर सुरुमै चाहिँ एटलिस्ट पहिलो किताबबाटै चाहिँ त्यो आशा राखेर नआउनु।
स्योर हुनु पऱ्यो,
त्यो सबैमा हो, आर्टिस्टिक क्षेत्रहरूमा यो पहिलो सिनेमा खेलेर अब म यसै सिनेमाबाट बाँच्छु भनेर कोही नायक नायिका निर्देशक आउने त कुरा पनि हुँदैन होइन।
यहाँ त 12 गाउँ हुनु पऱ्यो।
के त्यो हुनु पर्यो, त्यो पनि त्यसको माइलेज पनि कति त भन्ने कुरा कि एउटा सिनेमा खेलेर त जिन्दगीभर त पुग्दैन, एउटा सिनेमा ब्लकबस्टर हुँदैमा लाइफ लङ त नपुग्ला नि होइन, बारम्बार दिइराख्नुपर्छ। त्यो भएकोले एटलिस्ट समय लाग्छ यसको लागि। मलाई पनि त पहिलो किताबबाट कथाकी पात्र लेखेबाटै म सुरक्षित भएको होइन, समर लभ आउने बित्तिकै सुरक्षित भएको होइन, दुई तिनवटा किताब गइसकेपछि अनि चाहिँ बल्ल अब म सक्छु कि बाँच्नको लागि भनेर मैले गरेँ। स्टिल अझै पनि धर्म छ मेरो पेसा, दुईवटा किताब ब्याक टु ब्याक चल्दैन भने म चाहिँ अब के गर्ने होला, के गर्ने होला भन्नुपर्छ, अर्को स्थितिमा छ मेरो।
फिनिस। खेती गर्न जाउँ भने कहाँ जाउँ?
कहाँ जाउँ, खेतबारी पनि छैन, जान मिलेन होइन।
खोटाङतिर जान मिलेन।
अब मान्छे त अगाडि बढ्छ होइन, अन्त गाउँ जानुलाई त त्यसरी भन्नुभन्दा पनि होइन, गाउँ जानु त अहोभाग्य हो, त्यो जान पाउने वातावरण बन्नु त।
हो होइन, जग्गा होला नहोला भन्नु खोजेँ मैले।
तर भनौँ न एउटा जग्गा पनि कहाँ हुनु त, अब यो अब जग्गै छैन होइन,
मैले त्यही त भने मैले, होइन जग्गा भए पनि त्यहाँ फर्केर जाउँ खेती गरौँ।
छैन नि, अब कहीँ केही पनि छैन, सुकुम्बासी जस्तो भइसक्यो अलमोस्ट है। अनि तर कस्तो भने भन्नु अब एउटा बस्ने घर एउटा उपलब्ध छ, अब त्यो घरलाई सकेर पनि गर्नु हुँदैन होइन, घर त अब भनौँ न सबैको हो। त्यो भन्नाले अब कस्तो भने करियर के गर्ने फर्केर भन्ने चिज चाहिँ अप्ठ्यारो छ। अझै पनि धर्ममा छु, दुईवटा किताब तिनवटा किताब चलेन भने स्थिति अप्ठ्यारो उसमा जान्छ। यो चाहिँ रिस्क लिएर हिँड्न सक्नु पनि पर्यो होइन। लेखक हुनलाई, किताब छाप्नलाई, पब्लिसिङ राइटर हुनको लागि, पब्लिस राइटर हुनको लागि चाहिँ त्यो समय लाग्छ अझै करियर बनाउनलाई भन्ने कुरा।
किताब कसरी इन्टरनेसनल पुर्याउने, कस्तो किताब के चाहिँ इन्टरनेसनल पुग्ला, कस्तो स्टोरी चाहिँ, नोभेल मात्र भएन है, अब अलिकति बियोन्ड जाऊँ है त, क्यानभास अलिक ठुलो बनाऊ है त, हाम्रो क्यानभास अलिक ठुलो बनाऊ होइन। कुन किताब चाहिँ भविष्यमा कस्तो व्यक्तिको बायोग्राफी हुन सक्ला, नोभेल जे पनि हुन सक्ला, के चाहिँ इन्टरनेसनल जान सक्छ होला कि?
जे पनि हुनसक्छ।
यसो हजुरले आफै पर्सनली पढेको किताबहरूमा चाहिँ होइन, मेजोरिटी मान्छेलाई के कस्तो कुरा चाहिँ मनपर्छ कि मेजोरिटी मान्छेलाई के
मान्छेहरूलाई चाहिँ मलाई के लाग्छ भने अलिकति इन्सपाइरिङ कुराहरू, success story inspiring कस्तो भने मान्छेले त्यसमा चाहिँ मान्छे आफू सफल हुन नसके पनि त्यो सफलताको कथामा आफ्नो भविष्य देखोस्, यो चाहिँ यो कथामा म पनि हुन सक्छु, यो मेरो भविष्य पनि हुनसक्छ भन्ने टाइपको एउटा त्यो इन्सपाइरिङ स्टोरी, म थाहा छैन अब सेल्फ हेल्प पनि हुनसक्ला होइन, त्यही किसिमको चाहिँ नि सेल्फ हेल्प किताबहरूले पनि ठुलो एउटा चाहिँ बजार छ, पाठकले मन पराउनुहुन्छ होइन, त्यो एउटा हुनसक्ला।
success story,
अर्को भनेको चाहिँ नि अब फिक्सनकै पनि हुनसक्छ एउटा त्यो बजार। जस्तो अब कुनै ठाउँको बारेमा, जस्तो हामी पो नेपालमा बसेका छौँ होइन, हामीलाई हाम्रा गाउँघरका कथाहरू एकदमै नर्मल लाग्छन् होइन, हाम्रा संस्कृति, हाम्रा धर्म होइन, हाम्रो चाहिँ रीतिरिवाज र हाम्रा चाहिँ भित्रभित्र भएका कथाहरू हामीले पढिरहँदाखेरि यो त हामीले देखिरहेको कुरा त हो नि, हाम्रै गाउँघरमा हुने कुरा त हो नि जस्तो लाग्ला हामीलाई। तर यो कुरा हामीले बाहिर लैजाँदाखेरि विदेशीलाई यो त एकदमै ओहो कस्तो चाहिँ अद्भुत चिज रहेछ जस्तो लाग्न सक्छ, त्यो पनि हुन सक्ला।
विदेशीलाई चाहिँ एकदम नयाँ,
भोलि संसारका भनौँ न विभिन्न ठाउँबाट आएका कथाहरू चाहिँ कस्तो अद्भुत रहेछ, कति अनौठो रहेछ जस्तो लागेरै संसारभरि चलेका छन्। त्यो हाम्रो पनि त्यो किसिमले नहोला भन्न सकिँदैन। खालि मैले अघि पनि भनेँ नि, जब हाम्रो ट्रान्सलेसन चाहिँ पर्फेक्ट अथवा एकदम राम्रो खालको ट्रान्सलेसन हुन्छ, त्यो ट्रान्सलेसन गर्ने व्यक्तिलाई पनि एक किसिमको चाहिँ आर्थिक रूपमा सुरक्षित अवस्थामा पुर्याउन सक्छौँ हामी। त्यो भयो भने चाहिँ राम्रो ट्रान्सलेसन आएर बाहिर जान हामी प्राउडली हाम्रो केही कम छैन भनेर लैजान सक्छौँ। कसैले कसैलाई त त्यो कथाले, त्यो चाहिँ हाम्रो विचारले क्लिक गर्ला नि त कसैलाई होइन, कुनै एजेन्टले त पत्याउला नि त भविष्यमा कुनै लेखकलाई, त्यसको प्रतीक्षामा चाहिँ छौँ। हुन्छ, म चाहिँ त्यस्तो निराशा चाहिँ छैन यसमा होइन, कुनै बेला हुन्छ, किनभने अहिले एकदमै यो ग्लोबल हामी चाहिँ उसमा पुगेका छौँ होइन। एउटा यो देशलाई गर्ने यो देशलाई नगर्ने भन्ने त्यस्तो सिधै डिस्क्रिमिनेट गरेको पनि छैन। त्यो हकमा एक दिन त हामी इन्टरनेसनल एरिनामा पुग्छौँ, हामीले संसारभरिका पाठकलाई पुग्ने गरी केही डोज दिन सक्छौँ। त्यो एउटा गयो भने फेरि अरू पनि जान्छ, फेरि जान्छ।
कसैले एउटा बाटो खोल्नु पर्यो,
एउटा बाटो फर्स्ट मिलियन is hard भन्छ नि होइन, त्यस्तै पहिलो चाहिँ एकदमै गाह्रो हो कि एउटा ढोका मात्रै खुल्यो भने बाटो अरूलाई पनि हुन्छ आफै। त्यो चाहिँ जान्छ भन्नेमा छु। जाने प्रयास कति किताबहरूले गरे र कतिसम्म गए भन्ने मात्रै कुरा हो।
अङ्ग्रेजी नै त त्यो बाटो अङ्ग्रेजी मात्र हो, अरू छैन।
अङ्ग्रेजी नै हो। हेरौँ न अब अरू छैन, जापानिज भाषामा किताब लेखेर पनि अङ्ग्रेजीमा आएपछि नै ग्लोबल उसमा जाने हो होइन। अब हामी मुराकामी पढ्छौँ, अङ्ग्रेजीमै पढ्छौँ, जापानिजमा थोरै नै पढ्छौँ होइन। हामी चाहिँ अब हाङकाङको किताब चाहिँ नि हाङकाङले चाहिँ नोबेल प्राइज पाइन् होइन, माने अब त्यो कोरियन पनि अङ्ग्रेजीमा अनुदित हुनुपर्छ, जापानिज पनि अनुदितमा हुनुपर्छ, स्पेनिस झन् अङ्ग्रेजीमै आउनुपर्छ। पाउलो कोएलोले चाहिँ अङ्ग्रेजीमै आएर पाउलो कोएलो भयो हो होइन, स्पेनिसमै भएर त पाउलो कोएलो भएको होइन होइन। त्यो भएकोले अङ्ग्रेजी नै हो नम्बर 1। त्यही त्यही नै हामी जानुपर्छ मेन चाहिँ। अब अरू भनेको चाहिँ एउटा भनौँ न सीमित ठाउँहरूमा पुग्नका लागि चाहना त अब जापानिजमा पनि होस् होइन, अरू भाषा कोरियनमा पनि होस्, चाइनिजमा पनि होस् भन्ने चाहना राख्नु त स्वाभाविक नै हो।
चमेलीको फुल बैजनी रुमाल अङ्ग्रेजीमा के छ रे यो? भायोलेट के थियो रे?
अङ्ग्रेजी ट्रान्सलेसनै ठ्याक्कै त गएको ऊ त केही गरे छैन।
छैन,
अब बैजनी त भोइलेटै भनेर भन्छ होइन, पर्पल भन्छ कि बैजनी पर्पल भन्छ जस्तो लाग्छ अहिले, पर्पल।
भायोलेट। अब यो सपोज that's a good पर्पल भन्छ। गुगल ट्रान्सलेट गरेर त एक्स होइन। मैले यो किन भने नि दाइ, म ग्लोबलाइजेसनतिर छिरिसकेँ कि होइन। हामीले एउटा किताब जस्तै मेरोमा यहाँ सिक्किमकै दार्जिलिङ, मैले कम्प्लिटली बिर्सेँ, को राइटर आउनु भएको थियो यहाँ होइन। उहाँको इन्स्टाग्राममा हामी साथी छौँ होइन। उहाँ संसारभरि टुर गर्नुहुन्छ कि आफ्नो किताबलाई लिएर।
प्रचल पराजुलीको कुरा गर्नुभएको।
हो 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 हो, मलाई कस्तो रमाइलो लाग्छ कि।
ओके।
अनि हो, उहाँलाई देशले पनि साथ दियो, ठाउँले पनि साथ दियो, परिवेशले पनि साथ दियो होइन, त्यो सबैले साथ दियो नि त होइन। अनि म कहिले म जन्मेको माटोको मेरो राइटर पनि त पुग्नु पऱ्यो नि होइन। Nothing against, I love him, is a great guy होइन। मैले भने सबै पुग्नु पऱ्यो नि भन्छु कि म चाहिँ यसमा चाहिँ होइन। मैले गलत बनाएको छु भने गलत भनिदिनु मलाई होइन। मैले ठुलो सोचेर मैले क्यानभस ठुलो मात्र सोचेँ।
होइन, सोच्न पाइहाल्यो नि, मान्छेको सोचको चाहिँ नि कुनै परिधि कुनै दायरा नै हुँदैन नि, जहाँ पनि जान पायो।
Camellia flower the purple handkerchief रे, चमेलीको फुल, the purple ह्याङ्करचिफ यस्तो भन्दो रहेछ नि त दाइ। होइन, मैले यतिकै कल यस्तो गरेर त go back to Google, do top 10 must read Nepali, अघि नै हामीले गुगल गरेको थियौँ नि होइन, नेपाली बुक्स है। अनि top 10 New York best selling books भनेर पनि गर त होइन। यसपछि अर्कोमा होइन, अब यसलाई ओपन राख, अर्को अहिले एकछिनमा देखाउन है। Karnali blues, what do you think?
भन्नाले होइन, यो त राम्रो किताब हो।
हजुरलाई के लाग्छ?
म जहिले पनि यो किताबको चाहिँ प्रशंसै गर्ने किताब हो, एकदमै राम्रो किताब हो।
प्रशंसै गर्नुहुन्छ नि, लास्ट टाइम पनि गर्नुभएको थियो।
यो ट्रान्सलेट पनि भएको छ होइन, अब तर अब अझै योभन्दा अझै व्यापक हुनुपर्छ भन्नेमा चाहिँ म मेरो लाइन हो।
हो,
कर्णाली ब्लुज पल्पसा क्याफे पनि उत्तिकै राम्रो लाग्ने किताब हो। सेतो धरती
मुना मदनलाई हामीले ट्रान्सलेट गरेर संसारैभरि पुर्यायौँ। मैले सोधेँ हजुरलाई कहिले
मलाई पनि थाहा छैन यो विषयमा चाहिँ, ट्रान्सलेट त भएको होला, तर अब यसको चाहिँ कति रिच भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई थाहा नभएको कुरा पऱ्यो।
हो होइन, त्यो पनि डबल चेक गर्दा मुना मदन ट्रान्सलेट भएको छ कि छैन मलाई भन्नु है होइन।
पारिजातको शिरीषको फुल त अब त्यहाँ देखि नै रहेछ, ब्लू मिमोसा भनेर होइन।
हो,
यो अमेरिकन सर्टेन युनिभर्सिटीमा कहाँ हो पढाइ हुन्छ भन्ने सुन्नमा आएको कुरा, ब्लू मिमोसा है, त्यो सुनेको हो।
ब्लू मिमोसा पारिजात होइन।
तर अब व्यापक चाहिँ अझै छैन जस्तो लाग्छ, छैन क्या।
Muna Madan is a Nepali poem that has been translated into English with notable translations by Padma Devkota होइन एन्ड आनन्द श्रेष्ठ भनेर चाहिँ रहेछ होइन।
English Padma Devkota उहाँकै छोरा।
अब यो कहाँ पुगेछ होइन। Thanks. अब अघि नै गो ब्याक टु अघि नैको चिना हराएको मान्छेले ट्रान्सलेट गऱ्यौँ कि गरेन हामीले?
छैन छैन छैन, ट्रान्सलेट भएको छैन।
यो पनि फाइन प्रिन्टले नै गरे हो नि होइन।
फाइन प्रिन्टले नै हो, तर ट्रान्सलेसन यो भएको छैन। ट्रान्सलेट सायद अब सेतो धरती हुँदैछ, त्यो हुन्छ एउटा ट्रान्सलेसन।
चिना हराएको मान्छे लेटेस्ट भनौँ न, हाम्रो देशमा एकदम चलेको किताब
चिना हराएको एकदमै बायोग्राफी एकदमै 1 लाख भन्दा बढी बिक्री भएको किताब हो।
हिट। सो हाम्रो थ्रेसोल्डै 1 लाख रहेछ होइन त।
1 लाख, हाम्रो 1 लाखको 50,000 कट्यो भने अहिले त खतरनाक किताब हो त्यो।
त्यसो भए 1 लाख कट्यो भने
1 लाख 2-3टा मात्रै होला 1 लाख कटेको किताबहरू अहिले रिसेन्ट है।
चन्द्र
फेरि अब त्यो मुना मदनहरूसँग कम्पेयर नगरौँ, क्लासिक्स हो।
सो समर लभ, चिना हराएको मान्छे
समर लभ एउटा कट्या होला चिना हराएको मान्छे, अरू त मलाई थाहा भएन फेरि अरू के के कुन कटेको छ। अब अरू पब्लिसरको त्यति मलाई डाटा पनि थाहा हुँदैन फेरि होइन। फाइन प्रिन्टसँग भएको हुनाले चाहिँ यो अब सेतो धरती पनि 50,000 त क्रस गरेकै किताब हो पक्कै पनि।
हो,
थाहा छैन 1 लाखको चाहिँ क्रस गर्यो कि गरेन, त्यो पनि हुनसक्छ, किनभने एकदमै धेरै पपुलर किताब हो यो जीवन काँडा कि फुल होइन।
जीवन काँडा कि फुल हो।
अब
मलाई थाहा छैन त हजुर के को बारेमा हो यो
जीवन काँडा कि फुल त अब झमक घिमिरेको आफ्नै काइन्ड अफ बायोग्राफी नै हो त्यो भयो।
बायोग्राफी? अब घुम्ती भइहाल्यो होइन, त्यो कुरा गर्नै परेन होइन।
अरू त त्यस्तो धेरै छैन। अब क्लासिक्सहरू त गएको होला धेरै, अब शिरीषको फुल, बीपी कोइरालाको किताबहरू त अलमोस्ट सबै 100 किताब हुन् होइन त्यो।
एउटा व्यक्तिले बायोग्राफी लेख्नलाई के होइन, बायोग्राफी लेख्नलाई होइन, त्यो व्यक्तिले अचिभ गरेको अचिभमेन्ट पनि अब त्यो अचिभमेन्ट कसरी मूल्याङ्कन गर्ने कि? सबैलाई लाग्छ कि मैले अचिभ गरिसकेँ होइन। उमेर ढल्किसकेका व्यक्तिहरूलाई त झन् धेरै लाग्छ, हेर मैले जिन्दगीमा यत्रो गरिसकेँ भनेर।
कसैले अथाह सम्पत्ति कमाए होलान्, कसैले एकदम गजबको फिलान्थ्रोपी गरेका होलान् होइन। केलाई चाहिँ मान्छेलेसँग चाहिँ क्लिक हुन्छ कि, कसको स्टोरी चाहिँ क्लिक हुन्छ होला कि?
अनि मान्छे ठुलै हुनुपर्छ भन्ने पनि छैन, उमेरले ठुलै पनि होइन, पेसाले पैसाले ठुलै हुनुपर्छ भन्ने छैन, उमेरले पनि ठुलो हुनुपर्छ भन्ने छैन।
उमेरले
साधारण मान्छे एकदमै धेरै उमेर नखाएको मान्छेको पनि राम्रो कन्टेन्ट हुनसक्छ। जिन्दगीको भोगाइ त हो नि बायोग्राफी भनेको, तपाईँको चाहिँ अटोबायोग्राफी भनेको अथवा बायोग्राफी भनेको होइन, आफूले लेखे अटो होइन, नभए अरूले लेखिदिए बायोग्राफी भनेर भनिन्छ। त्यो चाहिँ उसको आफ्नो कथा कस्तो किसिमको छ त, सुनाउन योग्य छ कि छैन। कसैले तपाईँको चाहिँ नि 30 वर्षको उमेरमै भोग्नु भइसकेको हुन्छ कि, अब उसले यति भोग्नु भइसकेको हुन्छ, उसलाई त्यो 60-70 वर्षसम्म बाँचिराख्न होइन, त्यो बायोग्राफी लेख्नलाई त्यो उमेर कुर्नै पर्दैन भन्छु म चाहिँ है।
कुर्नु परेन।
मेरो चाहिँ यो लाइन छ। अब सबैको यसमा चाहिँ आफ्नो विचार होला, आफ्नो मतभिन्नता होला होइन। अब मैले बायोग्राफी लेखेँ भने मेरो यो जिन्दगी यति बोरिङ छ, मसँग बायोग्राफी लेख्नलाई केही टपिकै छैन जस्तो मलाई लाग्छ कि, मैले लेख्नु बेकार छ। तर मभन्दा 15 वर्ष कान्छो व्यक्तिले एकदमै बोल्नै पर्ने, भन्नै पर्ने, लेखिनै पर्ने चिज हुनसक्छ नि त उसँग जिन्दगीमा। त्यो हो भने लेखिनुपर्छ इमान्दार भएर। म पटक पटक यही भन्छु कि बायोग्राफी अथवा मेमोयर जुनसुकै विधामा तपाईँ हात चलाउनुहोस्, त्यसमा चाहिँ इमान्दारी भन्ने चिज एकदमै महत्त्वपूर्ण हो।
सो आफ्नो मेमोयर अथवा आफ्नो बायोग्राफी होइन, या अटोबायोग्राफी कसैले लेखिरहेछ भने, अहिले सुरु गरिरहेछ भने चाहिँ त्यो चाहिँ एकदम सत्य भएर झुट नबोलिकन, आफूसँग झुट बोल्ने हो नि त त्यो त।
एकदमै एकदमै। के हो
अडियन्सले, अडियन्स नभनौँ न, रिडरले थाहा पाइहाल्छ है।
रिडर थाहा पाउँछ, म त अलिअलि थाहा पाउँछु कि मैले कतिपय एकदमै मनपर्ने लेखकहरू हुनुहुन्छ। अब बायोग्राफी त सबैको आएको छैन होइन, सबैले बायोग्राफी लेख्नुहुन्न, तर आफ्नो जिन्दगीका महत्त्वपूर्ण घटनाहरू उहाँले संस्मरण मार्फत लेख्नुहुन्छ, मेमोरी मार्फत लेख्नुहुन्छ। त्यो पढिराख्दाखेरि मलाई थाहा हुन्छ, यस्तो फिल हुन्छ उहाँ नभएको भए त देश त धेरै दुर्घटनामा पुगिसक्थ्यो जस्तो लाग्छ। मैले यसो गरेँ, मैले उसो गरेँ, मैले त्यहाँ त्यसो गर्दाखेरि देशमा यो बाधा अडचन भएको थियो, त्यो फुक्यो, मैले यस्तो गरिदिएँ अनि फलाना ढिस्कानालाई राम्रो भयो, मैले यसो गरेँ अनि उन्नतिमा लाग्यो, यस्तो यस्तो चिजहरू, म कतै लडेँ, त्यहाँनिर मैले गल्ती गरेँ, मैले झुट नबोल्नु पर्थ्यो बोलेँ, मैले गर्नै नहुने काम गरेँ, मलाई पश्चाताप छ। बाबा मान्छेको जिन्दगी छ, यति लामो जिन्दगी छ, तपाईँले कहिले गल्ती गर्नुहुन्न, कहिले झुट बोल्नुहुन्न, कहिले कसैको चित्त दुखाउनुहुन्न त? लेख्दै लेख्दैनन्। यसमा चाहिँ मेरो आपत्ति हो कि अनेस्टी एकदम आउनुपर्छ भन्ने कुराहरू। जतिसुकै एकदमै श्रद्धा गर्ने महान लेखकहरूको पनि त्यो संस्मरणमा कता कता एउटा दुइटा च्याप्टर त आफूले गरेका भुलहरूको बारे पनि आओस् है। त्यो भयो भने कति रिलेट गर्ने कुराहरू हुन्थ्यो होला कि, ओहो है उहाँलाई यस्तो भएर रहेछ, मैले पनि त जीवनमा यस्तो यस्तो गरेको छु, मेरा गल्तीहरूसँग मेरा पश्चातापहरूसँग मिल्दोजुल्दो हुने गरी कथा अथवा संस्मरण किन कसैले लेख्दैन भन्ने मलाई लाग्छ। तर मैले लेखेँ भने चाहिँ म एकदम आफ्ना कमजोरीहरू पनि छताछुल्लो पार्ने गरी पुरै लेख्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। बिपीले भन्नुहुन्छ कि साहित्यमा स्रष्टा पनि नाङ्गो हुन्छ भनेर भन्नुहुन्छ कि, अनि स्रष्टा भनेको त्यस्तै नै हुनुपर्छ कि, एकदम आफ्ना सत्यहरू चाहिँ सकेसम्म सबै भनिदिनुपर्छ, त्यो केही बाँकी नराख्ने गरी। त्यो बोल्ड एउटा चाहिँ डिसिजन, त्यो बोल्डनेस चाहिँ लेखकमा हुनुपर्छ। त्यो भयो भने त्यो लेखाइले चाहिँ मान्छेलाई पनि छुन्छ, मान्छेलाई इन्सपायर गर्छ। इन्सपायर गर्ने भनेको लेखक बन्नलाई पनि इन्सपायर गर्छ। भने हिजो अस्ति बिपी पढ्न पाइयो र लेखक भयो कि, बिपी नभइदिएको हामी कहाँ लेखक हुन्थ्यौँ? ओहो, यस साहित्यमा यस्तो चिजहरू पनि लेखिदिनु भयो उहाँले। मान्छेको मनभित्र के के चिज हुन्छ, गाँठो परेर बस्ने चिजहरूलाई त उहाँले त अक्षरहरू मार्फत त मजाले लेखिदिनु भयो नि त। त्यो हो नि त लेखाइ भनेको भन्ने चाहिँ मलाई लाग्छ कि त्यो बोल्डनेस चाहिन्छ हामीसँग।
Very well said, very well said, very very well said होइन। आज फर्केर हेर्दाखेरि सेतो बाघ मैले पढाएको छैन, हजुर पढ्नुभयो?
मैले मेरो एउटा डायमन्ड शमशेरको लगभग सबै किताब पढेँ होला होइन मैले, र मलाई उहाँको एकदमै त्यो डिटेलिङ होइन त्यो यस्तो मिठो लाग्छ।
डायमन्ड शमशेर
त्यो एउटा चाहिँ भनौँ न विशेष गरी अब राणाकालीन एउटा इतिहासलाई चाहिँ उहाँले धेरै जसो चाहिँ ल्याउनु भएको छ होइन, सेतो बाघ, बसन्ती अनि त्यो महत्त्वपूर्ण हाम्रो चाहिँ इतिहासका घटनाक्रमहरूलाई मलाई उहाँको राइटिङ एकदमै मनपर्छ। मैले एउटा बेलामा लगभग लगभग सबै किताब पढेँ होला। अब अहिले रिकल गर्नुपर्ने बेला भइसकेको छ, कतिपय रिभिजिट गर्नुपर्ने बेला चाहिँ भइसकेको छ।
किताबहरू होइन। सबैभन्दा बेस्ट एडभाइस कसैले दिएको हजुरलाई आज फर्केर हेर्दा यसो सोच्दाखेरि?
लेखकका रूपमा।
एनिथिङ।
मान्छेको रूपमा?
मान्छेको रूपमा बेस्ट एडभाइस भनेको चाहिँ नि अब यो हामी पछाडि फर्किने पछाडि फर्किने भनेर आउँछौँ नि, दुईवटा कुरा क्या। अस्ति भर्खर चाहिँ मेरो चाहिँ कृष्ण धरावासीसँग भेट भएको थियो क्या, उहाँले चाहिँ एउटा चिज भन्नुभएको थियो जो मैले अहिले भर्खर सम्झेँ कि पछाडि फर्किने भनेर भन्छौँ हामी होइन। अब तिमी एउटा रेसमा छौ चाहिँ अलिकति एउटा राम्रो ठाउँमा छौ, अहिले तिमी एउटा बेस्ट सेलिङ राइटरको रूपमा चाहिँ देशभरि धेरैले चिन्ने एउटा लेखकको रूपमा स्थापित भएको छ। पछाडि फर्केर चाहिँ अरूको गति हेर्नतिर नलाग होइन, आफ्नो गति चाहिँ एउटा मेन्टेन गर। अरूको गति हेर्दाखेरि फेरि अरूले उछिन्देलान्, अरू अगाडि जालान् होइन, कि त्यसमा अल्झिने काम होला भनेर चाहिँ उहाँले एउटा सल्लाह दिनुभएको थियो कि मलाई हालसालै। अनि मैले यो चिजलाई यसो घरमा गएर पनि घुमाएँ होइन, के रहेछ त यो एउटा स्टेटमेन्ट मात्रै हो कि यो चाहिँ यसलाई कसरी लागू गर्ने नगर्ने के हो त यसलाई भनेर अलि जान्ने प्रयास पनि गरेँ कि। अनि त्यो क्रममा चाहिँ नि मलाई के महसुस भयो भने अगाडि हो हामीले चाहिँ कस्तो एउटा यात्रै त हो नि, यात्रै हो, पछाडि एउटा हकमा मात्रै हामीले हेर्ने कि कति दूरी पार गऱ्यो र कति बाँकी छ भन्ने टाइपले होइन। त्यो भयो भने चाहिँ हाम्रो यात्रा पनि सहज हुन्छ। जस्तो उकालो चढ्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने माथि हेऱ्यो भने चाहिँ ओहो कति छ यार जस्तो लाग्छ कि, अनि पछाडि हेऱ्यो भने ओहो यत्रो आइएछ नि त भन्ने पनि लाग्छ नि त। चेक एन्ड ब्यालेन्स चाहिँ को लागि चाहिँ हेर्ने भए हेर्ने, नभए चाहिँ पछाडि को आयो कति अगाडि आयो हँ भन्दै बेला बेला चियो चर्चो गर्ने हिसाबले चाहिँ त्यसरी चाहिँ नहेर्ने, आफूलाई मात्रै हेर्ने भने आफ्नो यात्रा र आफूलाई मात्रै हेर्ने भनेर भन्नुभयो क्या। अनि मलाई चाहिँ नि हो जस्तो लाग्यो त्यो कुरा कि हामी चाहिँ एउटा दौड सम्झिन्छौँ जीवनलाई होइन, त्यसले उछिन्यो कि अथवा त्यसले उछिन्यो त्यसलाई दिनु भएन, सबै चिजलाई चाहिँ एकदमै आँखा बन्द गरेर आफू आफू र आफ्नो यात्रा होइन, अरूको यात्राहरूको अस्तित्वको सम्मान गर्ने, तर आफ्नो यात्रालाई चाहिँ एकदमै प्रमुख स्थानमा राख्ने र निरन्तर कर्म गर्ने भन्ने कुरामा चाहिँ एउटा रिसेन्ट भएकोले मैले सम्झेँ। अरू पनि धेरैजनाले धेरै कुराहरू सिकाउनु भएको छ मलाई होइन। अब त्यो टिपेरै राख्नुपर्ने गरी अथवा कतै डायरीमा लेखेर राख्नुपर्ने गरी आफ्नो चाहिँ डायरी भनौँ न दैनिकी लेख्ने बानी थियो एक जमाना, त्यो हरायो होइन, त्यसमा पनि लेखेर राखेको हुनसक्छु मैले, पल्टाएरै हेर्नुपर्ने चिजहरू हुन्छ। धेरैले धेरै कुराहरू सिकाउनु भएको छ, हरेक सानो सानो चिजहरूले सिक्ने नै त हो रहेछ नि।
होइन, हो नि, त्यसमा डाउटै छैन नि। हिजो साँझ सिंहदरबार गएको थिएँ, एउटा काम थियो होइन, अनि त्यहाँ एकजना व्यक्तिले एकदम राम्रो कुरा गर्नुभयो कि होइन, मलाई धन्यवाद पनि दिनुभयो होइन। अनि त्यो दिइसकेपछि अनि ल ठिक छ, थोरै भलाकुसारी भयो। अनि त्यसपछि म सिंहदरबार निस्किन लागेको थिएँ। निस्किने बेलामा मैले यसो सोचेँ होइन, म 15 वर्ष अगाडि सिंहदरबार छिरेँ पहिलोचोटि नेपाल टेलिभिजनमा कार्यक्रम गर्दाखेरि। त्यति सिंहदरबार छिर्दाखेरि चाहिँ मैले बाटो बिराएको थिएँ कि नेपाल टेलिभिजन चाहिँ मैले प्रधानमन्त्री कार्यालयतिर होला भनेर मैले लेफ्ट टर्न हानेको थिएँ पहिलोचोटि छिर्दाखेरि। लेफ्ट टर्न हान्दा हान्दै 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 म चाहिँ मेन गेटमा पुगेको थिएँ कि झुकेर। अनि मलाई अहिलेसम्म याद छ कि मेन गेटमा पुगिसकेपछि ए यो बाटो होइन भनेर भन्दाखेरि चाहिँ मैले मोटरसाइकल घुमाएर अनि आउँदा आउँदा यसो सिंहदरबार हेरेको याद छ कि मलाई, रोकेर यसो सिंहदरबार हेरेको मलाई त्यो क्षण 15 वर्ष अगाडिको क्षण याद छ। त्यो लगभग 4:30-5 बजीतिरको थियो होला, 5:30 5:30 बजेको थियो होला होइन। मैले सिंहदरबार हेरेँ याद छ मलाई। र हिजो साँझ लगभग अलि ढिलै भएको थियो म सिंहदरबार निस्किने बेलामा। अनि त्यसपछि यसो माथि सिंहदरबार हेरौँ न, फेरि त्यही ठाउँमा जाउँ न होइन, अब अहिले वजन पनि धेरै भइसक्यो, कपाल पनि कम भइसक्यो होइन। अनि त्यसपछि जाउँ न त हेरौँ सिंहदरबार भनेर अगाडि सिंहदरबार अगाडि नै त्यही जुन ठाउँमा म 15 वर्ष अगाडि झुकेर बाटो बिराएको थिएँ म त्यही ठाउँमा गएँ होइन। अहिले त एटलिस्ट के भन्छन् भन्न मिल्छ मलाई 2 मिनट समय दिनुहोस् म हेर्न चाहन्छु भनेर भन्ने त्यति हैसियत बनाएको छु जस्तो लाग्छ मलाई होइन। मलाई छोडिदिन्छन् त्यहाँ होइन। गएँ उभिएँ सिंहदरबार हेरेँ, दाइले भनेकै कुरामा कि होइन, कहाँबाट आज झट्ट त्यो जोड्नु मन लाग्यो मलाई, कति टाढा आइएछ जस्तो पनि लाग्यो कि। हजुर बुझ्नुभयो नि, 15 वर्ष अगाडि एउटा कलिलो केटो मोटरसाइकलमा नेपाल टेलिभिजनमा यो कार्यक्रम सुरु गर्ने हिसाबले त्यहाँ पुगे होइन।
बुझेँ।
अनि आज 15 वर्ष पश्चात होइन ठ्याक्क अब त्यो समय पनि चेन्ज भइसक्यो, वजन पनि बढिसक्यो, सिंहदरबार पनि चेन्ज भयो होइन।
समय पनि चेन्ज भयो, सिंहदरबार पनि चेन्ज भयो, चेन्ज भयो।
अनि म त्यहाँ पुगेँ अनि त्यसपछि त्यो आफ्नो जीवन यसो सोचेँ मैले, ओके अहिले जिन्दगीमा 15 वर्षमा टाढै पुगिएछ भन्ने फिलिङ पनि आयो मलाई होइन। करियर वाइज यो सबै थोक कि सबै थोकले त्यो मोटरसाइकलबाट गाडी भयो होइन, त्यो सबै त फेरिएछ होइन। अनि त्यहाँ गएँ, त्यतिखेर मैले टी सर्ट लाउँथेँ, त्यो दिन मैले सुट लगाइरहेको थिएँ होइन।
ए
त्यो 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 सबै त्यो एउटा ट्रान्सफर्मेसनै भयो कि होइन।
रिकल भयो।
म यसो हेरेँ, मसँग एकजना मेरो अफिसको एकजना व्यक्ति पनि हुनुहुन्थ्यो होइन, बेचारा उसले पनि सोच्यो होला यो दाइले के गर्दैछ यहाँ उभिएर भनेर। माथि हेरेँ, तस्बिरै राखेँ मैले पछि होइन। सुन्दै त्यतिखेर 15 वर्ष अगाडि त्यो सिंहदरबार सेतो चम्किलो टल्किरह, मेरो लागि त पुरै टल्किया थियो कि 4:30-5 बजे त्यत्रो ठुलो दरबार होइन, झन्डा उही होइन टल्किरहेछ होइन। अरे बाफ्रे भन्ने भयो त्यतिखेर 15 वर्ष अगाडि मैले सोचेँ। आज म फर्केर जाँदाखेरि सिंहदरबार अझ टल्किरहेछ है, सिंहदरबारमा अझ त्यो ऊर्जा छ है, तर भित्र छ कि अब सिंहदरबारमा ऊर्जा, बाहिरबाट टल्किया छैन कि, सिंहदरबारको मुटु मर्या छैन कि, बाहिरको त्यो जुन बाहिरको जुन बडी छ नि, त्यो बडीमा अलिकति तहस नहस भएको छ।
मरेको छैन डेफिनेट। हो।
मैले फिल गरेको कुरा कि यो होइन, बाहिर बडी अलिकति तहस नहस भएको छ, बडीलाई बर्बाद गरिएको छ होइन, तर सिंहदरबारको आत्मा चाहिँ झन् मजबुत मैले चाहिँ महसुस गरेँ कि, मैले पर्सनल महसुस गरेँ। म यहीँ उभिएँ होइन, मैले एकछिन केही समय उभिएँ म होइन, त्यो ठ्याक्क त्यो बिचको पार्ट चाहिँ झन्डा हो, झन्डा फरफराइरहेको थियो होइन।
कति
बाहिरको त्यो हुन्छ नि, कहिलेकाहीँ हामी ठोकर खान्छौँ नि जिन्दगीमा, ठोकर सोकर खान्छौँ, चोटपटक लाग्छ होइन, केही एक्सिडेन्ट हुन्छ होइन, केही न केही हामीले बिगार केही न केही हुन्छ नि त होइन, त्यसमा हामीलाई अलिक ड्यामेज हुन्छौँ हामी होइन, तर आत्मा त हाम्रो झन् त्यो एक्सपिरियन्सले झन् मजबुत बनाएको हुन्छ नि।
केही न केही हुन्छ। हो नि।
मलाई अनेस्ट टु गड सुबिन दाई, हिजो साँझ सिंहदरबार झन् मजबुत लाग्यो दाइ।
ओहो।
सिंहदरबारको आत्मा के एउटा हुन्छ नि, एउटा ठाउँको पनि एउटा त्यो आत्मा सोल त हुन्छ नि त होइन।
भइहाल्छ नि।
सिंहदरबार अनेस्ट दाइ, सिंहदरबारको आत्मा झन् मलाई मजबुत लाग्यो कि
त्यो हेर्ने दृष्टिकोण पनि त तपाईँ कति राम्रो सुन्दर रहेछ नि त होइन। यो सिंहदरबारको आत्मा चाहिँ बलियो देख्नु पनि आफैमा तपाईँको आत्मा त्यहाँ रिफ्लेक्ट भएको हो नि त खासमा।
साँच्ची भने म ठ्याक्कै यही ठाउँमा कि होइन, यही स्पटमा होइन दाइ, म 15 वर्ष अगाडि थिएँ। म झुक्किएर यो प्रधानमन्त्री कार्यालयबाट चाहिँ त्यो मेन गेटतिर जाने बाटो हो कि यो होइन, हजुरलाई थाहा छ सिंहदरबार होइन?
थाहा छ मलाई एकदम। म पुरै मेरो बचपनै यहीँ बित्या हो कि।
हो त्यही हो होइन। म झुक्किएर यो बाटो पुगेँ हो 15 वर्ष अगाडि। अनि मलाई चाहिँ त्यहाँ आर्मीको एकजना दाजुले चाहिँ यो बाटो होइन सर उता हो भनेर चाहिँ नेपाल टिभी अर्को कुनामा थियो नि त, नेपाल टिभी अर्को कुनामा छ नि त होइन, अनामनगरतिरको उतापट्टिको कुनामा छ नि त होइन।
पुरै परै छ अलि।
अनि म यहीँ थिएँ 15 वर्ष अगाडि। अनि म आज 15 वर्ष पछाडि यहाँ पुग्दाखेरि मलाई चाहिँ अरूले जेसुकै भनुन्, सिंहदरबारको आत्मा चाहिँ साँच्ची भनेर झन् मजबुत, झन् कडा
एकदम यो सिंहदरबार फेरि पनि भइहाल्छ नि। यो भनौँ न एउटा क्षति भएको त हो नि भन्ने हामीले बुझ्नु पऱ्यो। अब सकियो, तहस नहस भयो, ध्वस्त भयो भन्ने सोच्यो भने त्यही मेन्टालिटीमा गइन्छ होइन। तर सिंहदरबार त उठ्नै छ, पहिला पनि आगो लागेकै हो होइन।
हो
अहिले पनि यतिको चाहिँ क्षति भयो, फेरि उठ्छ भन्ने नै हामीले चाहिँ अब नेपालीहरूको त सेन्टिमेन्ट पनि जोडिएको छ होइन। हामी भावुक मान्छे पनि छौँ धेरै हदसम्म।
होइन। मलाई त हिजो मलाई एकछिनको लागि चाहिँ होइन, त्यसैले अबको त्यो अर्को 15 वर्षको मैले ऊ सोचेँ कि के भन्छ त्यसलाई, मेरो नेक्स्ट 15 वर्ष सोचेँ कि मैले, हजुरले बुझ्नुभयो नि होइन।
बुझेँ मैले।
होइन मलाई इन्ट्रेस्टिङ लागेको थियो कि हिजोको त्यो दिन होइन, दाइले भर्खर अघि नै भन्दा भन्दा होइन, एडभाइसकै कुरा गर्दा गर्दै कति टाढा आएँ र कति टाढा जानु छ,
त्यही त, त्यही नै कुरा हो। अर्को 15 वर्षपछि अर्कै अझ राम्रोसँग टिलिक्क होइन, तपाईँले सोचेको जस्तै ठ्याक्क त्यो फेजमा जानु पनि सक्छ। त्यो भनौँ न प्रस्तुतिका साथ सिंहदरबार हाँसिरहेको हुनसक्छ डेफिनेटली।
जे पनि हुनसक्छ त होइन, समय समयको कुरा त हो नि होइन।
एकदम।
Wow man, right. चमेलीको फुल बैजनी रुमाल is out. थोरै मलाई पृष्ठभूमि दिनु न।
यो किताबमा चाहिँ अब एकदमै लङ लङ स्टोरीहरू छन् है। उपन्यास लेख्दा लेख्दा थाकेँ। पहिलो कथाकी पात्रबाट 5वटा उपन्यास लगातार लेखेँ। त्यो कथाकी पात्र सर्ट स्टोरिजहरूको चाहिँ एउटा कलेक्सन थियो। कथा भन्ने विधालाई मैले छोडेँ कि बिर्सेँ कि म बैगुनी पो भएँ कि जस्तो लाग्यो कि। कथाले त मलाई चिनाएको हो नि त, त्यहाँबाट मेरो यात्रा सुरु भएको हो नि त। जुन कुराले यात्रा सुरु गरायो, जुन कुराले चिनायो, त्यही कुरालाई कतै मैले व्यवस्था पो गरिरहेको छु कि भन्ने मलाई महसुस भयो। उपन्यास लेख्दा लेख्दा थाकेँ पनि एक किसिमले। मोटो उपन्यास 500 पेजको उपन्यास लेखाएको थिएँ जोरिया। अब अलिकति आफैलाई पनि राहत दिउँ, पाठकलाई पनि के राहत दिउँ र कथा लेखौँ।
लाइट हो,
कथा पनि कस्तो लेखौँ भने लामो लामो 30-40 पेजको कथाहरू लेखौँ, धेरै नलेखौँ, 7वटा कथा लेखौँ, सातौँ किताब 7वटा कथा। त्यही भएर चमेलीको फुल बैजनी रुमाल, यसमा 7वटा कथा छन्, 7वटा रङ मिलेपछि इन्द्रेणी बन्छ। यो किताब आफैमा एउटा इन्द्रेणी हो होइन। र हरेक कथा अर्को कथासँग फरक छ, अर्को कथा अझै अर्कोसँग फरक छ। विभिन्न खालका इस्युहरू छन्। ह्युमन रिलेसनसिप मेरो चाहिँ विशेष, यसमा म बढी काम गर्छु।
अफकोर्स
3-4वटा स्टोरी चाहिँ अब महिलाका केही विषयहरू उठाएको छु मैले। महिलाहरूको कथा लेख्नलाई चाहिँ भनौँ न, महिलाहरूका चाहिँ अनेक किसिमका शारीरिक कुनै भनौँ न रोगदेखि लिएर होइन, अलिकति अब त्यो भन्दिनँ सबै कुरा, सबै कुरा भन्यो भने फेरि अलि स्पोइलर त्यो हुनसक्छ। अन्त भनौँ न महिलाका केही इस्युहरू उठाएको छु, सम्बन्धका अनेक आयामहरू कोर्ने प्रयास गरेको छु, मान्छेको चाहिँ नि होस्टेल लाइफलाई अलिकति च्याउने प्रयास गरेको छु। अब होस्टेल बसेको अनुभवका आधारमा होइन, के राम्रो र के नराम्रो, कसरी विद्यार्थीहरूलाई ट्रिट गर्नुपर्छ, यो टाइपको कथा पनि सबै खालको छिमेकी छिमेकी बिचको सम्बन्ध, हजुरबा र नातिको कथाको सम्बन्ध छुट्टै आयाम छ। यसरी फरक फरक खालका कथा र फरक फरक खालका विषयहरूलाई चाहिँ नि यो कथामा ल्याएको हुँ। भर्खर एक महिना भयो आएको किताब होइन, फिडब्याकहरू आउने क्रम छ, एकदमै पोजिटिभ छ अहिलेसम्मको, एकदमै राम्रो छ। मलाई एकदमै त्यसले इनर्जाइज पनि फिल गरेको छ। यो कथा चाहिँ उपन्यास भन्ने कथा किन छोडेछु जस्तो लाग्यो मलाई, अब अझै लेख्छु भन्ने पनि लागेको छ। त्यसरी अब फरक फरक एउटा लेखक भइसकेपछि फरक फरक विधामा कलम चलाउनु पर्ने रहेछ जस्तो पनि लाग्यो होइन।
हो
कहिले उपन्यास, कहिले कथा, कहिले कविता होइन, कहिले चाहिँ संस्मरणहरू, अटोबायोग्राफीको चाहिँ अहिलेसम्म सोच छैन, अघि हामीले कुरा गरिसक्यौँ होइन।
हो।
यसरी सबै खालका कुराहरू लेख्छु भन्ने चाहिँ लागेर अब यो एउटा नयाँ ट्राई पनि गरौँ, नयाँ चिज गरौँ केही भनेर चमेलीको फुल बैजनी रुमाल चाहिँ पटक ल्याएँ।
500 कति रुपियाँ रे यसको?
575
ल 575 रुपियाँ, चारैतिर देशैभरि होइन, अनलाइन पनि
अनलाइन पनि, किताब पसलमा पनि, सबैतिर।
सबैतिर छ। Please go, please buy it. मैले पढेपछि म फिडब्याक दिन्छु दाइ। Thank you so much Subin दाइ फर कमिङ टुडे होइन। As always you're good friend होइन, एन्ड गुड वेल विसर होइन। दाइ हजुरको लागि यो किताब लाख छोस्, लाख कटोस्, Lakh कटोस्, अर्को 3 वर्ष आनन्द, 3 वर्ष रिल्याक्स।
Thank you, thank you, thank you. Lakh अघि 2 लाख कटेर 3 वर्ष आनन्द दियो त्यो राम्रो हुन्थ्यो, त्यो भए त राम्रो हुन्थ्यो। तपाईँको चाहिँ शुभकामना लागोस् मलाई पनि होइन।
होइन होइन, छुन्छ दाइ, यहाँ त मान्छे नेता बनाएछ नि दाइ, लाग्छ दाइ, लाख कट्छ दाइ।
Thank you, thank you, एकदम thank you, thank you त्यसको लागि होइन। एकदम खुसी लाग्यो। मैले पनि अब आफ्ना कतिपय कुराहरू भने, काहीँ चिप्ले होला जस्तो पनि लाग्छ मलाई क्या, धेरै लामो बोल्दाखेरि म अलिकति रिजर्भ मान्छेले यति यति बोलाउनु नै ठुलो कुरो हो, यति लामो समय बोल्नु भनेको बहुत, मैले धेरै बोलेको आज।
दाइ रहेछ।
अनि ल खुसी लाग्यो, ल thank you, thank you very much, thank you, thank you, thank you.
Thank you so much दाइ, thank you so much दाइ, love you.